देखिन्छन्, त्यो अनुसार चाहिँ कारोबार विश्लेषण गरिन्छ भन्ने। त्यसपछि अब मैले भनेको थिएँ नि के के त्यहाँ अस्ति।
भन्नुभएको थियो सर, तर तपाईँले त्यो सरकारी भन्दा पनि व्यावसायिकको भन्नुभएको थियो। सरकारी आर्थिकको त अब यसरी आम्दानी हुँदा आम्दानीको शीर्षक बढ्ने र ब्याङ्क खाता पनि बढ्ने हुन्छ।
हो त्यही हो, त्यो भने त ए जस्तो त्यो भन्दाखेरि के भन्ने, ए नरे त्यो भन्दाखेरि के भन्नु पऱ्यो भन्दाखेरि जस्तो अब हो ठिक, अब तिमीले बल्ल ठिक कुरा ल्यायौ। अब त्यो भनेपछि के गर्ने, त्यो भनेको जस्तो उदाहरणको लागि भन्ने कहाँ हो
हजुर,
सेयर भयो ए यो यही भनेको थिएँ नि त। जस्तो कुनै शीर्षकमा खर्च हुँदा खर्च खाता बढ्ने र त्यसले बैङ्क खाता घटाउने हुन्छ भनेपछि अब उदाहरणको लागि भनौँ सरकारी निकायबाट कर्मचारीलाई तलब वितरण गर्दाखेरि चाहिँ सम्बन्धित तलबको खाता खर्च खातामा चाहिँ नि खर्च बढ्ने हुँदाखेरि चाहिँ खर्च खाता शीर्षकमा प्लस हुने र त्यसले ब्याङ्क घटाउने हुँदाखेरि चाहिँ ब्याङ्क खाता चाहिँ के गर्ने, एकल कोष खाता चाहिँ के हुन्छ, घटाउने हुन्छ।
बढ्ने, ब्याङ्क खाता घटाउने।
उदाहरणको लागि भन्दाखेरि के लेख्यौ,
घट्छ।
उदाहरणको लागि भनेर के लेख्यौ ए ल दिलीप,
हजुर, उदाहरणका लागि त्यही त त्यो अब कुनै पनि के अरे आम्दानी हुँदा आम्दानी शीर्षक
तलब
जस्तो
बढ्ने, ब्याङ्क खाता पनि बढ्ने हुन्छ भने त्यही अब कुनै पनि व्यवसायमा अथवा सरकारी
खर्च हुँदा होइन यसो भनियो नि त, खर्च हुँदा सम्बन्धित
खाता डेबिट
खर्च शीर्षक के, खर्च शीर्षक
प्लस
बढ्ने।
र
ब्याङ्क खाता माइनस।
ब्याङ्क खाता भनेको अथवा यसलाई हामीले ब्याङ्क भन्दाखेरि हामीले अहिले के भन्छौँ, ब्याङ्क भनेको के हो ए भुत्ते,
सरकारी खाता, सरकारी खाता,
होइन एकल कोष खाता भनेन,
सरकारी
ए,
एकल के
कोष खाता
एकल कोष खाता
होइन, एकल कोष खाता हो। अब यसमा चाहिँ हो यो के हुन्छ भन्दाखेरि हो सम्बन्धित शीर्षक चाहिँ के भयो, प्लस भयो,
शीर्षक प्लस भयो,
प्लस माइनस माइनस
एकल कोष खाता चाहिँ के भयो, माइनस भयो खर्च हुँदा।
माइनस भयो।
जस्तो अब उदाहरणको लागि भन, अब उदाहरण तलब वितरण हो 5 करोड एक महिनामा सरकारले सरकारी निकायको 5 करोड भयो भनेपछि अब के भयो, तलब खाता को यो शीर्षक तलबको खर्च शीर्षक हो नि, यो त तलबको खर्च शीर्षक हो कि होइन, यो प्लस कति 5 करोड र अनि ब्याङ्क अथवा एकल कोष खाता
हो,
5 करोड माइनस 5 करोड
माइनस कति, माइनस 5 करोड।
5 करोड।
भनेपछि एक किसिमले त अकाउन्टिङ इक्वेसन बेस त बन्यो नि त, बन्न त
हजुर,
बनेन। ठ्याक्कै हामीले ब्यालेन्स सिटमा पो राखेनौँ, ब्यालेन्स सिटमा नराखे पनि आखिर बन्नु त यो खर्च हुँदाखेरि यो हुन्छ भने अब त्यसै आम्दानी भने अब जस्तो तिमीले अब आयकर चाहिँ नि तिमीले प्राप्त गर्यो, कुनै अफिसले आम्दानी प्राप्त गर्यो, कर प्राप्त गर्यो, राजस्व प्राप्त गर्यो, भन्सार प्राप्त गर्यो, अन्तशुल्क प्राप्त गर्यो, त्यस्तो हुँदाखेरि चाहिँ कहाँ जान्छ अब खर्च हुँदाखेरि खर्च शीर्षक बढ्यो, ब्याङ्क घट्यो
बन अब गर्ने खर्च बढ्यो, ब्याङ्क पनि बढ्यो, एकल कोष खाता पनि बढ्यो,
केमा
आम्दानी शीर्षक पनि बढ्यो, ब्याङ्कको के अरे एकल खाता कोष पनि बढ्यो।
हो। अब जस्तो अब राजस्व प्राप्त गर्दा भन्नु होइन, राजस्व के गर्दा प्राप्त
प्राप्त गर्दा।
गर्दा के भन्ने भयो, सम्बन्धित राजस्व शीर्षकमा एउटा असर पर्यो। अनि यो राजस्व आउने चाहिँ कहाँ हो, ब्याङ्कमा होइन,
हो,
ब्याङ्क खाता। भनेपछि अब के भयो, राजस्व आउँदाखेरि के भयो भनेपछि राजस्व शीर्षक पनि प्लस ब्याङ्कमा पैसा आयो त्यो पनि के प्लस एकल कोष।
प्लसै हो।
अब उदाहरणको लागि आयकर प्राप्त गरियो रु कति, अब 1 करोड आयकर के भयो जम्मा गरियो, 1 करोड आयकर के प्राप्त भयो, यो उदाहरण भयो। भनेपछि अब के भयो, राजस्वको शीर्षकमा आयकर शीर्षक के आयकर प्लस 1 करोड, यो आउँदाखेरि चाहिँ ब्याङ्क प्लस 1 करोड। अस्ति मैले यही भने होइन त ए दिलीप,
हो सर।
हो ल तिमीहरूले सबैले यही ढङ्गले अस्ति हेर। यो यसको मैले के भनेको छु यहाँ अहिले तिमीहरूलाई भन्दाखेरि अब यहाँ यो त मैले के हो यिनको त मैले यो सबै यिनी नै हुन्छ मात्रै भने, उदाहरणसहित भन्यो भने अब सबैले दुई मैले भने जस्तै दुई तिनवटा उदाहरण दिने। जस्तो कुनै पनि शीर्षकमा खर्च हुँदा खर्च खाता बढ्ने, बैंक खाता घट्ने, आम्दानी हुँदा आम्दानीको शीर्षक बढ्ने, बैंक खाता पनि बढ्ने, खर्च फिर्ता हुँदाखेरि यो खर्च हुँदा जे भएको थियो त्यहाँ ठ्याक्क उल्टो खर्च शीर्षक घट्ने, ब्याङ्कमा पैसा आउँछ, ब्याङ्क बढ्ने।
ल यसको अर्को एउटा उदाहरण गरौँ न त सर।
अनि खर्च हुँदा जे भएको थियो त्यसको उल्टो हुनु परेन यहाँ
पऱ्यो।
पऱ्यो। पेस्की खर्च हुँदाखेरि सम्बन्धित शीर्षक बढ्ने, पेस्कीको शीर्षक भनेर लेख्नुपर्छ हामी। के को शीर्षक? पेस्की भनेको त वास्तविक खर्च होइन नि त, त्यही भएर यसलाई के लेख्ने हामी? पेस्कीको शीर्षक बढ्ने, ब्याङ्क चाहिँ के गर्ने?
ब्याङ्क घट्ने।
ब्याङ्क घट्नु,
ब्याङ्कबाट पैसा गयो नि त पेस्की दिँदा, ब्याङ्क घट्ने। अनि पेस्की फर्सट हुँदाखेरि चाहिँ नि के ब्याङ्कमा पैसा आयो कि आएन?
आएन।
के भयो? गयो
गएन पनि आएन पनि, पहिला पेस्की।
हो यी। त्यही भएर अहिलेको पेस्कीको खर्च हिसाब मिल्यो, पेस्कीको खर्च शीर्षक घट्यो, अनि पेस्की फर्छौट भनेर सोही शीर्षक चाहिँ बढ्यो, वास्तविक खर्च चाहिँ बढ्यो, पेस्कीको खर्च शीर्षक घट्यो। तर यसमा के भएन? अब ब्याङ्कमा आकर्षित भएन। हुन त यो पेस्की फर्छौट गर्ने चार पाँचवटा तरिका छन्।
ब्याङ्क खाता छैन,
फेरि कहिलेकाहीँ लगेको पेस्कीभन्दा धेरै खर्च हुन्छ, कहिलेकाहीँ कम खर्च हुन्छ, कहिले खर्च हुँदैन। तिनी हामीले गोसर भौसर बनाउँदाखेरि चाहिँ अलिकति हेरौँला यसको बारेमा। तर सामान्यतया जति लग्यो त्यति नै पेस्की फर्छौट भयो भने यो हुन्छ भन्न खोजेँ मैले। अब धरौटी प्राप्ति गर्दाखेरि चाहिँ सम्बन्धित कसको धरौटी हो त्यो धरौटीको शीर्षक बढ्ने, ब्याङ्कमा पैसा आउँछ त्यही भएर ब्याङ्क पनि बढ्ने। धरौटी फिर्ता हुँदाखेरि ठ्याक्क अपोजिट हुने। धरौटी ब्याङ्कमा चाहिँ राजस्व जम्मा गर्दाखेरि चाहिँ ब्याङ्क त्यो राजस्व खाता बढ्ने, अनि यो चाहिँ धरौटी यो शीर्षकबाट राजस्वमा ट्रान्सफर हुने पनि हुन्छ। यसलाई दुई तरिकाले गर्न सकिन्छ। अहिले मोटामोटी यो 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 हिसाबले गर्ने भने जिन्सी खरिद गर्दाखेरि जिन्सीको खर्च शीर्षक बढ्ने, ब्याङ्क घट्ने। दायित्व भुक्तानी गर्दाखेरि चाहिँ नि लोन सोन लिएको छ भने चाहिँ त्यो दायित्वको शीर्षक चाहिँ नि घट्छ, ब्याङ्क पनि घट्छ। ऋण प्राप्ति गर्दाखेरि चाहिँ ऋण खाता बढ्छ, ब्याङ्क पनि बढ्छ, पैसा आउँछ होइन। ऋण भुक्तानी गर्दाखेरि ठ्याक्कै यसो के हुन्छ?
उल्टो भयो।
ठ्याक्क उल्टो हुन्छ। लगानी गर्दा लगानी शीर्षक चाहिँ बढ्छ, ब्याङ्क घट्छ। हो, यी कुरा हुन्छ भनेर मैले अस्ति भनेको चाहिँ कहाँ गयो तिमी या? यो 95 एनआर चाहिँ केही दिमागमै राखेको छैनौ तिमीहरूले या? सरकारी आर्थिक कारोबारको विश्लेषण कसरी गरिन्छ भन्दा हो यसरी गरिन्छ भनेर लेख्न सक्दैनौ या? ल अब लेख, अब लेख है त।
सकिन्छ सर।
ल अब हामी के के काम गर्यौँ?
अब हामीले त्यही अब सरकारी आर्थिक कारोबार पढिसक्यौँ। सरकारी आर्थिक कारोबारको विशेषता, कारोबार विश्लेषण अनि सरकारी आर्थिक कारोबारको विश्लेषण।
कारोबार
पहिचान गऱ्यौँ। पहिचान के को आधारमा गरियो?
पहिचान र विश्लेषण गरियो, अब लेखाङ्कन गर्ने।
ए नवादे, पहिचान के को आधारमा गरियो भन न।
आर्थिक कारोबारको आधारमा।
भाइ तिमीले गफ दियो यार, तिमी यार। पहिचान त कारोबार पुष्टि गर्ने बिलहरू, भौचरहरू, रसिदहरू, प्रमाणहरू, ए
बिल भरपाई रसिद लगायत।
आदेश निर्णयको आधारमा गरियो।
हो, त्यसको आधारमा गरियो होइन त। भनेपछि हामीले अहिले ए अब यिनी कुरा गऱ्यौँ हामी त के त्यो त्यस्तो अहिलेसम्म के पाठ भत्का हाम्रो यार, त्यो सामान्य कुरा त गरे हामी। यी के के गऱ्यौँ हामी अब यी कुरा चाहिँ हामीले गरिसक्यौँ। के गऱ्यौँ है? यी अब आर्थिक कारोबार भनेको के हो भनेर अलिकति स्पष्ट पार्यौँ है। त्यसपछि गएर सरकारी आर्थिक कारोबार भन्नाले कस्तो बुझिन्छ त्यो कुरा पनि स्पष्ट पार्यौँ होइन। अनि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 के भन्यो त्यो कुरा पनि हामी स्पष्ट पार्यौँ। त्यसपछि हामी गएर चाहिँ आर्थिक कारोबारका विशेषता कस्ता हुन्छन् त्यो कुरा पनि हामी गफ लायौँ। त्यसपछि कारोबार गर्दाखेरि चाहिँ अलिकति ब्याङ्क मार्फत हुन्छ, खाता सञ्चालन गर्ने विधि के हो भनेर हामीले के भन्यौँ? ए लुवादे कति किसिमका खाता भए? तिन किसिमका खाता होइन अस्ति भनेको?
हो सर।
फेरि बिर्स्यौ यार तिमी यार। यी क खाता सङ्घीय सरकारका, ख खाता के प्रदेश सरकारका होइन, अनि ग
ए प्रदेशको गो स्थानीय तहको।
खातै।
खाता के का स्थानीय तहका भन्यौँ हामी है।
स्थानीय सरकार।
यो भन्यौँ ल हेर। त्यसपछि अब अलिकति मैले उदाहरण पनि यहाँ दिएँ, यो सबै घोक्नु पर्दैन तिमीहरूले भनेको छु, त्यही पनि अब त्यही पनि यसो जान्न मन लाग्यो भने अलिअलि हेरे भयो तिमीहरूले कस्ता कस्ता खाता हुने रहेछन् भनेर है। त्यो खाता गरिसकेपछि अब हामी के गर्यौँ? कारोबार विश्लेषण गऱ्यौँ भनेको के हो भनेर यत्रो यहाँ चाहिँ पेजका पेज मैले यहाँ चाहिँ गफ लाएँ अस्ति है। त्यसपछि गएर यसको आवश्यकता किन पर्छ भन्दा है यो यो काम गर्नुपर्छ भने मैले यसको महत्त्व के छ भन्दाखेरि यसले यो यो काम गर्छ, यो यो गर्छ, त्यसो भएर यसको के छ महत्त्व छ भने मैले है अस्ति गफ लगाइयो। कारोबार विश्लेषण कसरी गरिन्छ भन्दाखेरि हो यस्तो इक्वेसन बनाएर गरिन्छ भनेर गफ दिएँ अस्ति है। त्यसपछि गएर चाहिँ नि अब यो सरकारी निकायमा कारोबार विश्लेषण कसरी गरिन्छ भन्दाखेरि यो अहिले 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 तिमीलाई त्यसरी भुकेमा त्यो त्यही तरिकाले भयो हाम्रो। अब यति गरिसकेपछि अब हामी केमा जान्छौँ? अब हाम्रो चरण कहाँ पुग्यो?
अब लेखाङ्कनमा।
प्रारम्भिक लेखाङ्कन,
हो बल्ल अब अभिलेख राख्ने काम। अहिलेसम्म हामीले लेखाको काम सुरु नै भएको छैन। अहिलेसम्म हाम्रो काम के हो?
अहिले विश्लेषण भयो अहिलेसम्म।
अहिलेसम्म त यसो यसो लेखा राख्नेको लागि आधार तयार गरियो हामीले।
पहिचान मापन विश्लेषण र अब पहिचान र विश्लेषण गरियो, अब लेखाङ्कन।
हो, अब हामी लेखा राख्ने काम गर्ने हो अब हामी है। लेखा राख्दाखेरि कतिवटा चरणमा राख्ने रहेछ?
तेस्रो चरण।
होइन, यो कस्तो लेखा राख्दा कहिलेकाहीँ तिमीलाई क्वेसनले कहिलेकाहीँ झुक्काउने क्वेसन सोधिन्छ है। एउटा चरण हुन्छ तिम्रो लेखा राख्दाखेरि, एउटा चरण हुन्छ, एउटा चरण हुन्छ बुक किपिङ चरण, एउटा चरण हुन्छ अकाउन्टिङ चरण, दुईटा चरण है। बुक किपिङ चरणमा मूलभूत रूपमा है तिम्रो बुक किपिङ चरणमा दुईटा हुन्छ, एउटा प्राइमरी कहाँ गयो ए एउटा कहाँ पुग्यो, एउटा प्राइमरी चरण, प्राइमरी रेकर्डिङ, अर्को लेजर पोस्टिङ। मैले अस्ति तिमीहरूलाई एउटा साइकल बनाएको थिएँ, त्यो साइकल तिमीहरूले बनायौ? मैले कति एउटा एसाइनमेन्ट दिएको थिएँ, यिनी उहाँहरूले त्यो एसाइनमेन्टको त कुरै गर्दैनन्। खै मैले त साँच्चै एसाइनमेन्ट दिएको थिएँ नि त अस्ति मैले। ए भाइ बहिनीहरू,
दिनुभएको थियो सर, मैले चाहिँ लेखाएको छु अलिकति।
मैले के दिएको थिएँ ल भन त, के ल भन त, के दिएको थिएँ?
तपाईँले त्यो लेखा प्रणाली सम्बन्धमा सरकारी लेखा प्रणाली, व्यावसायिक लेखा प्रणाली, राजस्व लेखा प्रणाली, जिन्सी लेखा प्रणाली, धरौटी लेखा प्रणाली अनि तिनीहरूको त्यो लेखासम्म लेखा पनि लेखाएर ल्याउनु भन्नुभएको थियो। त्यसोमा।
हो लेख्यौ मैले कति पाँचवटा कि छवटा, पाँच छवटा चाहिँ नि, पाँच छवटा लेखा प्रणाली र पाँच छवटा चाहिँ नि के लेखा है।
पाँचवटा।
लेखा प्रणाली र लेखाको चाहिँ मिनिङ चाहिँ मैले के भने अस्ति,
लेखेर ल्याउनु भन्नुभएको थियो।
अनि लेखेर ल्याउने भने, तर लेखा प्रणालीको मिनिङ र लेखाको मिनिङ चाहिँ के लेख्यौ
भिन्न भिन्न लेखाएको छु।
के ल भन नि त उसो भए, त्यति मिनिङ मात्रै भन नि त।
ल सरकारी लेखाको भन्छु ल सर म।
ल भन।
सरकारी लेखा भन्नाले प्रचलित कानुन बमोजिम सार्वजनिक आर्थिक कारोबारको हिसाब किताब राख्नु हो। यसमा आर्थिक कारोबारको क्रमबद्ध, नियमित, वैज्ञानिक रूपमा अभिलेख राखी तोकिए बमोजिमका प्रतिवेदनहरू तयार गरिन्छ। आर्थिक कार्यविधि तथा उत्तरदायित्व ऐन 2076 अनुसार लेखा भन्नाले कारोबार भएको बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने प्रारम्भिक प्रविष्टिको गोस्वारा भौचर तथा सो आधारमा गरिने अभिलेख, खाता, किताब आदि र सो कारोबारको प्रमाणित वा सम्पुष्टि गर्ने प्रमाण कागजात र सोको प्रतिवेदन सम्झाउनु पर्दछ र सो शब्दले विद्युतीय माध्यमबाट राखिएको अभिलेख वा कारोबारलाई प्रमाणित गर्ने विद्युतीय अभिलेख समेतलाई जनाउँदछ भनेर त्यो सरकारी लेखाको अर्थ हो सर, होइन?
हो।
अब सरकारी लेखा प्रणालीको चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह तिनवटै सरकार र सो अन्तर्गतका निकायहरूमा प्रचलित कानुन बमोजिम प्राप्त हुने सबै प्रकारका आम्दानी र खर्चको व्यवस्थित लेखाङ्कन गर्ने, अभिलेख राख्ने, विवरण तयार गर्ने, प्रतिवेदन तयार गर्ने, विश्लेषण गर्ने एवं लेखा परीक्षण समेत गराउनका लागि अवलम्बन गरेको समग्र प्रक्रियालाई सरकारी लेखा प्रणाली भनिन्छ भनेर लेखाएको छु सर मैले सरकारी लेखा प्रणालीको।
तिमीले अरू लेखेको मिल्यो, त्यो अगाडिको हो, त्यो तिमीहरूले यो लेखा प्रणालीमा त्यो लेखा परीक्षण जोड्न आवश्यक पर्दैन। त्यो लेखा परीक्षण भनेको त के हो ए दिलीप नुहारे?
हजुर।
लेखा परीक्षण भनेको when accounting work ends then starts auditing भन्ने हिसाबले त्यो बुझाइ हुने हुँदाखेरि चाहिँ नि अरू भनेको तिमीले सबै कुरा मिल्यो है।
अब तर अलिकति यसको चाहिँ नि जस्तो तिमीले ठ्याक्क लेखा प्रणाली र लेखाको, अब तिमीले लेखेकैमा तिम्रो यो लेखाको त एकदम ठिक छ, तर अब यो तिमीले लेखेकोमा चाहिँ अझै एक एकवटा चाहिँ शब्द चाहिँ तिमीले उ गर त, अलिकति लेखा त। लेखा प्रणाली भन्नाले है, लेखा प्रणाली भन्नाले कापीमा सबै लेख। लेखा प्रणाली भन्नाले कुनै पनि निकाय, कुनै पनि निकाय भन, त्यहाँ ब्राकेटमा लेख, कुनै पनि निकाय व्यावसायिक अथवा गैर व्यावसायिक अथवा सरकारी अथवा नाफामूलक अथवा सेवामूलक के के हो त सबै जे जे जम्मै लेख त्यहाँ। कुनै पनि निकायमा भएका
सर, मैले पनि तयारी गरेर आएको छु।
के तयारी गर्नु ल भन,
त म कुनको भनौँ सर? जस्तै लेखा र लेखा प्रणाली, लेखा र लेखा प्रणालीको भन्दैछु सर म।
दुइटै भन न मिनिङ दुइटा ल भन। सर तिम्रो नाम के हो?
गोविन्द शर्मा।
ए यो गोविन्द, मैले यो गोविन्दको मैले नामै सम्झिने कहिले सकिनँ यार, यो नआँटेको यार। ल भन ल।
लेखा भन्नाले कुनै पनि निकायमा भएका आर्थिक कारोबारहरूको स्पष्ट बेहोरा देखिने गरी नियमित, क्रमबद्ध, सिलसिलेवार वा व्यवस्थित रूपमा राखिएका अभिलेख, खाता, किताब, पुस्तिका, वित्तीय विवरण, प्रतिवेदन र कार्यभारलाई पुष्टि गर्ने बिल, भरपाई, रसिद।
कारोबार होइन ए गोविन्द, र कारोबारलाई, कारोबार, कारोबार होइन, कारोबारलाई।
ए, कार्यभार कारोबारलाई पुष्टि गर्ने बिल, भरपाई, रसिद, प्रमाण, आदेश लगायतका समग्र कागजातलाई जनाउँदछ। जस्तै लेजर, क्यास बुक
होइन होइन, पह पह, न न न, समग्र कारोबार होइन, कारोबारलाई पुष्टि गर्ने समग्र कागजात सहित र अब अलिकति थप, र विद्युतीय अभिलेखलाई समेत,
र विद्युतीय अभिलेखलाई समेत र विद्युतीय
विद्युतीय के अभिलेखलाई समेत, अभिलेखलाई समेत
अभिलेखलाई समेत
जनाउँदछ। ल हो, यो लेखेपछि अनि यो लेखेपछि त्यो दिलीपले भने जस्तो चाहिने के, अनि दिलीपले भने जस्तो चाहिने अझै थपथाप गर्दै जाने, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 भनेको कुराहरू गर्दै जाने है।
अभिलेखलाई जनाउँदछ। अँ, अ, हजुर हजुर हजुर।
भनेपछि अब के, अब के लेख्यौ अरू त्यहाँ नलेखेकाले के लेख्यौ? लेखा भन्नाले कुनै पनि निकायमा भएका आर्थिक कारोबारहरूको स्पष्ट बेहोरा देखिने गरी नियमित, क्रमबद्ध, सिलसिलेवार वा व्यवस्थित रूपमा राखिएका अभिलेखहरू, खाताहरू, किताबहरू, बहीहरू, वित्तीय विवरणहरू, पुस्तिकाहरू र त्यो कारोबारलाई पुष्टि गर्ने बिल, भरपाई रसिद, प्रमाण, आदेश लगायतका समग्र कागजातहरू र सो सम्बन्धी विद्युतीय अभिलेखलाई समेत लेखा भनिन्छ भन्न पर्यो यो है।
अब उम्, हजुर। उम्, हजुर हजुर हजुर
त्यही होइन, त्यो लेखाको मिनिङ भयो।
हजुर
अब लेखा प्रणाली भन्नाले भनेपछि के भन्यो?
हजुर। लेखा प्रणाली भन्नाले कुनै पनि निकायमा भएका आर्थिक कारोबारहरूको व्यवस्थित रूपमा अभिलेख राख्ने, कार्यभार होइन, कार्यभारको के भन्नुभएको थियो सर?
कारोबार ए लुवादे गोविन्दे,
ए कारोबार कारोबार ए कारोबार कारोबार वर्गीकरण गरी सम्बन्धित खातामा चढाउने।
कारोबार भनेको यो के? कारोबार भनेको ट्रान्जेक्सन, ट्रान्जेक्सन।
कारोबार वर्गीकरण गरी सम्बन्धित खातामा चढाउने, कारोबार विश्लेषण गरी वित्तीय प्रतिवेदन तयार गर्ने र सरोकारवाला पक्षलाई सूचना, तथ्याङ्क र पत्राचार गर्ने प्रक्रियासँग सम्बन्धित विधि, पद्धति वा कलालाई लेखा प्रणाली भनिन्छ।
हो, त्यो अब लेखा भन्नाले अहिले मैले भनेको भयो, लेखा प्रणाली भन्नाले कुनै पनि निकायमा भएका आर्थिक कारोबारहरूको पहिचान र मापन गर्ने, कारोबार विश्लेषण गर्ने, तिनीहरूलाई निश्चित सिद्धान्त अवलम्बन गरी तोकिए बमोजिमका वित्तीय के अरे प्रारम्भिक अभिलेख राख्ने, तोकिए बमोजिमका खातामा कारोबारलाई प्रविष्टि गर्ने, चढाउने, तोकिए बमोजिमका वित्तीय विवरण वा प्रतिवेदनहरू तयार गर्ने र सरकारवाला पक्षलाई समय समयमा तोकिए बमोजिम वित्तीय सूचना तथ्याङ्क उपलब्ध गराउने प्रक्रियासँग सम्बन्धित व्यवस्थित विधि, पद्धति वा कलालाई लेखा प्रणाली भनिन्छ भनेर यो दुईवटा कुरा लेखिसकेपछि सरकारी लेखा प्रणाली भन्नाले, जिन्सी लेखा प्रणाली भन्नाले, धरौटी लेखा प्रणाली भन्नाले, राजस्व लेखा प्रणाली भन्नाले, आयोजना लेखा प्रणाली भन्नाले, व्यावसायिक लेखा प्रणाली भन्नाले भनेर अगाडिपट्टि चाहिँ तिमीले चाहिँ मिनिङ लेख भनेको थिएँ मैले अस्ति। अनि त्यस्तै फेरि लेखा भन्नाले भनेर यो गरेपछि सरकारी लेखा, व्यावसायिक लेखा, जिन्सी लेखा, आयोजना लेखा, राजस्व लेखा गरेर चाहिँ नि मिलाऊ भनेर मैले त्यो ढङ्गले भने हो कि नि त अस्ति?
लेखा छु सर, सबै लेखा। हजुर हजुर।
हो भयो, अब मिल्यो। अब यो अहिले यहाँ नलेखेकाले चाहिँ लेख्न खोज्ने होला नि।
मिल्यो सर, सबै मिल्यो।
अब अहिले चाहिँ नि त्यता लेख्नेतिर नलागौँ, अहिले मैले पछि लेखाइदिउँला कुनै समय।
हुन्छ सर, हुन्छ।
ल, अब प्रारम्भिक लेखाङ्कन। अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ प्रारम्भिक भनेको के भयो?
सुरुवाती।
सुरुको अवस्था।
सुरुमै भएका कारोबारलाई सुरुमा अभिलेख राख्ने कामलाई प्रारम्भिक भनियो हामी है। अब सुन, अब यो यसमा के बुझिँदैन हेर, यहाँ दिमागमा भर्खरको भर्खर यहाँ नोट गरेर तिमीहरूले ठाउँको ठाउँ ठाउँको ठाउँ। अहिले प्रारम्भिक लेखाङ्कन भनेको के हो भनेर तिमीहरूले यो लेखाको चाहिँ नि छुट्टै छुट्टै कपी बनाऊ, लेखा परीक्षणको छुट्टै कपी बनाऊ, राजस्व खण्डको छुट्टै कपी बनाऊ। कहिलेकाहीँ लुवादेको क्लास भएन भने पनि त्यो चाहिँ अर्कोको क्लास गर्दाखेरि त्यहाँ त्यसका अर्कोका चाहिँ नि टपिकहरू त्यसमा नमिसाऊ। जुन जुन दिन लुवादेको क्लास हुन्छ त्यही त्यही दिन मात्रै त्यो कपी निकाल। त्यसपछि चाहिँ ठ्याक्क चाहिँ नि त्यहाँ अनि सलल्ल सिलसिलेवार तरिकाले चाहिँ लेख्दै जाऊ, टिपोट गर्दै जाऊ, घोक्दै जाऊ। कस्ता भुत्ते रहेछन् यार, चुप लाएर बसेका छन्, केही पढ्ने ओर्ने पनि केही छैन, त सिलसिला पनि छैन, केही छैन। ल हेर, अब जस्तो मैले अस्तिसम्म यहाँ पढाएपछि है, अस्ति मैले यो पढाएपछि अब हिजो चाहिँ तिमीहरूको के क्लास भयो होला भन त?
हिजो कारोबार विश्लेषण गर्ने तरिका।
राज
हिजो के?
वित्तीय संहिता।
हिजो क्लास त हाम्रो मित्र सरले गर्नु।
हिजो तरिका भयो सर कारोबार विश्लेषण गर्ने।
राज सर।
वित्तीय संहिता।
हिजो भन्दैछु यार। हो, अब अनि यो कारोबार विश्लेषणपछि अनि त्यही कापीमा चाहिँ वित्तीय संहिता लेखेर बस्ने लुवादे भनेपछि हिजोको वित्तीय संहिता तिमीले के गर्नु पर्यो अब त्यो छुट्टै कपीमा बनाऊ भन्न खोजेँ मैले, बुझ्यौ?
ए हजुर हजुर।
हजुर सर।
हो, अब अस्ति मैले पढाएकोबाट अब आज के हुँदै जान्छ? अब
थपिँदै जान्छ।
आज थपिँदै जान्छ।
प्रारम्भिक।
तिमीहरूलाई पढ्न सजिलोको लागि भने, नभए यो बिहान बिहान यो मलाई चिच्याउने के रहेछ यार, यहाँ बेकार यार।
हजुर।
कसरी हुन्छ निलो कोट लागु भनेर यहाँ अभियान चलाइरहेको छु यार, यिनलाई मतलबै छैन।
होइन सर, हजुरले यसरी डिस्कस गरेर पढाउँदा हामीले पनि बुझ्छौँ, पुरै बुझ्छौँ।
बुझे सधैँ बुझेर मात्रै बस्ने होइन, निलो कोट लगाएर यिनले त्यहाँ गोविन्दी गफ्नु लाग्थ्यो। ल सुन, अब हेर, अब कुनै पनि सङ्घ संस्थामा भएका आर्थिक कारोबारहरूलाई कारोबारको पुष्टि गर्ने सहायक कागजातसहित सर्वप्रथम अभिलेख राख्ने पद्धतिलाई प्रारम्भिक लेखाङ्कन भनिन्छ। यसमा केही कन्फ्युजन छ?
उहुँ।
कुनै पनि सङ्घ संस्थामा भएका आर्थिक कारोबारहरूलाई कारोबारको पुष्टि गर्ने सहायक कागजातसहित, सहायक कागजातलाई इङ्ग्लिसमा के भनिन्छ?
सहायक कागजात।
बिल भरपाई।
होइन होइन, इङ्ग्लिसमा के?
Supporting document, sir.
Supporting document.
Subsidiary
Supporting document.
हो, गुड, सपोर्टिङ डकुमेन्ट्स अथवा अर्को हिसाबले भन्दा एभिडेन्सियल डकुमेन्ट्स होइन, सहायक कागजात
card हो सर।
हजुर हजुर।
सहित सर्वप्रथम अभिलेख राख्ने पद्धतिलाई प्रारम्भिक लेखाङ्कन भनिन्छ। अब सुन, त्यसपछि के भयो? यो कुनै पनि सङ्घ सङ्गठन वा निकायमा भएका आर्थिक कारोबारहरूको पहिचान र मापन गरी उक्त कारोबारको द्विपक्षीय असर देखिने गरी कारोबार विश्लेषण गर्दै दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित भई डेबिट र क्रेडिटका नियमहरूको पालना गर्दै सर्वप्रथम राखिने अभिलेख हो। ल यो भन, के भन, यसले के भन्छ उहाँले?
भएकै कारोबारको दोहोरो दुई पक्षीय असर देखिने गरी मापन र पहिचान गरी कारोबारको दोहोरो लेखा प्रणाली सिद्धान्त आधारित भई डेबिट क्रेडिट नियममा पालना गर्दै राखिने अभिलेख।
भनेको अभिलेख हो। भनेपछि अहिलेसम्म गरेका कारोबारको समरी, अहिले हामीले जे जे क्लास गऱ्यौँ नि त्यसैलाई समराइज गरेर अनि बल्ल हामी अब दोहोरो लेखा प्रणालीको सिद्धान्त अनुसार डेबिट र क्रेडिटका नियमको पालना गरेर चाहिँ पहिलो पटक राख्ने अभिलेखलाई हामी के भन्यौँ? प्रारम्भिक अभिलेख हो भने है।
प्रारम्भिक।
हजुर।
प्रारम्भिक अभिलेख सर्वप्रथम लेखाका विवरणहरूमा कारोबारलाई प्रवेश गराउने अभिलेख भएकोले यससँग सम्बन्धित पुस्तिकालाई, किताबलाई, बहीलाई प्रारम्भिक अभिलेखका पुस्तिकाहरू बुक्स अफ ओरिजिनल इन्ट्री भन्ने गरिन्छ। जहाँ जे जेमा चाहिँ प्रारम्भिक अभिलेख राखिन्छ तिनी प्रारम्भिक अभिलेख राख्नको लागि प्रयोग गरिने पुस्तिकाहरू, फारमहरूलाई के भनिने रहेछ?
Books of original entry.
Books of original entry भन्ने गरिन्छ।
अथवा यसलाई अर्को हिसाबले भन्दाखेरि के पनि भनिन्छ भन्दाखेरि बुक्स अफ ओरिजिनल इन्ट्री नभनेर यसलाई प्राइमरी बुक्स अफ अकाउन्ट्स पनि भनिन्छ। बुक्स अफ ओरिजिनल इन्ट्री अथवा के
इन्ट्री एकाउन्ट
होइन, अथवा primary books of accounts. Primary भनेको प्रारम्भिक, प्रारम्भिक बुक्स अफ अकाउन्ट्स भनिन्छ। ठिक छ?
हजुर।
प्रारम्भिक अभिलेखका पुस्तिकाहरूलाई संस्थाको आवश्यकता, कारोबारको प्रकृति र मात्राको आधारमा फरक फरक निकायहरूले फरक फरक ढाँचामा प्रयोग गर्न सक्दछन्। जस्तै व्यावसायिक संस्थाहरूले प्रारम्भिक अभिलेखको रूपमा जर्नल भनेर एउटा ठुलो ठेली पनि प्रयोग गर्न सक्छन् वा सहायक पुस्तिकाहरू पनि, सब्सिडारी बुक्सहरू पनि प्रयोग गर्न सक्छन् भने अन्य निकायहरूले प्रायः गोसरा भौचरलाई प्रारम्भिक अभिलेखको पुस्तिकाको रूपमा प्रयोग गरेको पाइन्छ। अब हामीले सबै धेरै ठाउँमा चाहिँ प्राइमरी बुक्स अफ अकाउन्ट्सको रूपमा चाहिँ राखिने चाहिँ के रहेछ?
सर
गोसरा भौचर।
गोसरा भौचर रहेछ। प्राइमरी बुक्स अफ अकाउन्ट्स यसरी रहेछ। प्रारम्भिक लेखाङ्कन गर्दा दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित भई डेबिट क्रेडिटका नियमको प्रयोग गरेर अभिलेख राखिन्छ। यो माथि पनि आइसक्यो, यो चाहिएन। यसले संस्थाको लेखा प्रणालीमा वित्तीय कारोबार र व्यावसायिक गतिविधिहरू अभिलेख राख्ने प्रारम्भिक र आधारभूत प्रक्रियालाई जनाउँदछ। यो लेखा चक्रको पहिलो चरण हो जसले वित्तीय लेनदेन वा कारोबारसँग सम्बन्धित प्रमाण र जानकारीलाई सङ्कलन गर्ने, दस्तावेजीकरण गर्ने र अभिलेख राख्ने विषय समावेश गर्दछ। प्राइमरी रेकर्डिङले भएका कागजातहरू, प्रमाण कागजातहरू जम्मा गर्ने, तिनीहरूलाई चाहिँ नि सङ्कलन गर्ने र तिनीहरूलाई चाहिँ दस्तावेजीकरण गर्ने अथवा डकुमेन्टेसन गरेर चाहिँ त्यसले प्रारम्भिक रूपमा अभिलेख राख्ने कुरालाई समेट्दछ। प्रारम्भिक लेखाङ्कनले सबै पछिल्ला लेखा प्रक्रिया र वित्तीय प्रतिवेदनको लागि आधारको रूपमा कार्य गर्दछ। किनभने प्राइमरी बुक्स अफ अकाउन्ट्सले के गर्ने भयो त भन्दाखेरि चाहिँ पछिल्ला चरणहरू, किनभने लेखा राख्ने काम एउटै केमा हुँदैन,
एउटै चरणमा हुँदैन,
एउटै चरणमा हुँदैन। मैले अस्ति भनिसकेँ, लेखा राख्ने काम चाहिँ विभिन्न चरणमा हुन्छ। त्यस कारणले त्यो प्रारम्भिक लेखाङ्कनले पहिला यो लेखाङ्कनभन्दा पहिलाको काम पनि यसले गर्ने रहेछ। पहिला काम के के गर्ने रहेछ?
यही चरण लेखाङ्कनले।
होइन, प्रारम्भिक लेखाङ्कनले पहिलाको चरण के गर्ने रहेछ? ए देवी साउद, देवी साउद पनि आइरहेछ। यो नाम यो के देखाएको छ?
वित्तीय कारोबार र व्यावसायिक गतिविधिहरूको अभिलेख गर्ने।
होइन, प्रारम्भिक लेखाङ्कनले पहिला लेखा यो
प्रमाण र जानकारी सङ्कलन गर्ने,
प्रमाणहरू विश्लेषण गर्ने, सङ्कलन गर्ने, दस्तावेजीकरण गर्ने काम पनि गर्छ पहिला। त्यसपछि यसले के गर्छ? त्यसपछि चाहिँ नि विभिन्न लेजरहरूमा पोस्टिङ गर्नको लागि, फाइनेन्सियल स्टेटमेन्ट तयार गर्नको लागि चाहिँ नि this is the base. भनेपछि सबैभन्दा महत्त्वपूर्ण चाहिँ नि तिम्रो चाहिँ नि पक्ष भनेको चाहिँ के रहेछ? लेखाङ्कनको लागि सबैभन्दा महत्त्वपूर्ण काम के रहेछ? ए लुवाले के रहेछ सबैभन्दा पहिलो प्रारम्भिक यो महत्त्वपूर्ण काम?
प्रारम्भिक लेखाङ्कन।
प्रारम्भिक लेखाङ्कन।
किनभने तिमीहरूले यो तोरी पेल्ने मिलमा अब तिमीले चाहिँ नि तेल निकाल्नलाई तोरी हाल्ने काम चाहिँ कसले गर्यो?
प्रारम्भिक लेखा प्रणाली।
प्रारम्भिक लेखाङ्कनले गर्यो। अब तोरी नहालेर कोदो हाल्यो भने के निस्किन्छ त्यहाँ?
पिठो।
पिठो निस्किन्छ।
ए लुवाले तोरी पेल्ने मिलमा चाहिँ कोदो हालेपछि पिठो निस्किन्छ यार?
तेलै निस्किन्छ त।
कहाँ निस्किन्छ? त्यसै गफ दिन्छौ यार। त्यो डल्लो परेर बस्छ केही न केही।
पिना मात्र निस्किन्छ।
केही पनि निस्किँदैन, न पिठो राम्रो पिठो।
अनि हो, त्यही भएर यो तोरी पेल्ने मिलमा चाहिँ नि तोरी हाल्ने काम चाहिँ गरेपछि बल्ल त्यसपछि प्रोसेसिङ हुँदै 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 गएर पिना एकातिर तेल एकातिर भएर निस्के जस्तै प्रारम्भिक लेखाङ्कनमा भएका कारोबारको चाहिँ प्रारम्भिक लेखाङ्कन सही गरियो भने त्यसपछि लेखा प्रक्रियाका पछिल्ला चरणहरूलाई चाहिँ नि बेसको रूपमा काम गर्ने र यसले सही सही रिजल्ट दिने काम चाहिँ यसले गर्छ भन्न खोजेको हो कि होइन त्यहाँ?
हो सर।
त्यस कारणले तोरी पेल्ने मिलमा चाहिँ तोरी जो हाल्नु पर्यो राम्रोसँग, प्रारम्भिक लेखाङ्कन राम्रोसँग गर्नु पर्यो, दोहोरो लेखा प्रणालीको सिद्धान्त अनुसार गर्नु पर्यो, गल्ती नगरिकन गर्नु पर्यो, त्रुटि नगरिकन गर्नु पर्यो, भएका सपोर्टिङ कागजातहरू सहित जम्मा गरेर चाहिँ गर्नु पर्यो भन्न खोजे होइन त? ल
हो सर, हो।
हो, ल हो। यसमा आर्थिक कारोबार व्यवस्थित र सङ्गठित रूपमा दस्तावेजीकरण गर्ने मिति, विवरण, रकम सङ्कलन पक्षहरू जस्ता सान्दर्भिक विवरणसहित अभिलेख राखिन्छ। दोहोरो लेखा प्रणालीमा प्रत्येक वित्तीय कारोबारको कम्तीमा दुईवटा खातालाई असर पर्छ। त्यो अनुसार चाहिँ त्यही सम्बन्धित खातालाई एउटालाई डेबिट गरिन्छ, अर्कोलाई के गरिन्छ? क्रेडिट गरिन्छ होइन।
क्रेडिट।
प्रारम्भिक रेकर्डिङले लेखा समीकरण कायम राख्नलाई यो दोहोरो लेखा प्रविष्टि सही रूपमा अभिलेख गरिएका छन् भनी सुनिश्चित गर्दछ। भोलि हामीले सम्पत्ति बराबर दायित्व प्लस इक्विटी गर्ने काम चाहिँ पनि के को आधारमा गर्ने हो हामीले? यही प्रारम्भिक लेखाङ्कनको आधारमा ब्यालेन्स सिट बन्ने काम यसैको आधारमा हुन्छ भने हो है। अब लेखा प्रणालीमा खाता प्रविष्टि सुरु गर्नु अघि वित्तीय कारोबारहरू प्रारम्भिक अभिलेख राखिन्छ, जसले हिजोको कालक्रमिक अभिलेख गर्छ। कालक्रमिक भनेको सिलसिलेवार टाइम सिरिज डाटाहरू उपलब्ध गराउने काम कसले गर्छ यहाँ?
प्रारम्भिक लेखाङ्कनले।
प्रारम्भिक लेखा प्रणाली।
कालक्रमिक भनेको टाइम सिरिज, किनभने प्रारम्भिक अभिलेख राख्दाखेरि चाहिँ केमा राखिन्छ? यसलाई अर्को भाषामा के भनिन्छ हामी?
समयक्रम, समय।
होइन, त्यसलाई हामी के भन्छौँ हामी अर्को भाषामा? लेखाङ्कन। प्रारम्भिक लेखा राख्दाखेरि चाहिँ केमा राखिन्छ?
मितिक्रम समयको आधार।
सिलसिलेवार।
Chronology.
Chronological order.
Sequentially.
हामी
मितिक्रम समय, मितिक्रम अथवा समयको आधारमा।
यसलाई अर्को हिसाबले नेपाली भाषामा भन्दाखेरि के भन्ने रहेछौँ हामी?
मितिक्रम।
कालक्रमिक,
कालक्रमिक।
कालक्रम।
टाइम सिरिज जस्तो के, क्रोनोलोजिकल अर्डर
मितिक्रम भन्दा नि भयो हुन्छ।
होइन।
मितिक्रम।
मिति अनुसार भन न, मितिको सिलसिला, मिति अनुसार सिलसिलेवार तरिकाले भन न, सिधा भाषा के त यो त कालक्रमिक सारक्रमिक भन्छौ यार, नआँदै यार केही ल भयो। ल हो, यिनी यिनी गरिन्छ भनेर भन्यो। अब why do you need primary recording? त्यसो भए ल प्रारम्भिक अभिलेखको अलिकति यो ल नहेरिकन भन त, ल के के लेख्यौ त्यहाँ कापीमा, के के लेख्यौ भन न।
कुनै पनि सङ्घ संस्थामा भएका आर्थिक कारोबारलाई कारोबारको पुष्टि गर्ने सहायक कागजातसहित सर्वप्रथम अभिलेख राख्ने पद्धतिलाई प्रारम्भिक लेखाङ्कन भनिन्छ भनेर लेखेको छ।
हो होइन, प्रारम्भिक लेखाङ्कन र प्रारम्भिक अभिलेख यो दुईटा कुरामा के फरक भयो त? अब त्यसो भए एउटा के आ प्रारम्भिक, के आ प्रारम्भिक एउटा लेखाङ्कन र एउटा प्रारम्भिक
अभिलेख।
अभिलेख, यो दुइटामा के फरक भयो? ए गोविन्दे,
यो डेबिट र क्रेडिटको नियम पुरा गरेर लेखाङ्कन गरिसकेपछि त्यो सब प्रारम्भिक अभिलेख हुन्छ।
दोहोरो लेखा प्रणाली।
होइन, प्रारम्भिक लेखाङ्कन भन्नाले के बुझ्नुहुन्छ भन्यो भने के लेख्ने भयो? अथवा प्रारम्भिक अभिलेख भन्नाले के बुझ्नुहुन्छ भन्यो भने के लेख्ने भयो?
कारोबार हुँदा बित्तिकै राखिने लेखा।
होइन यार, तिमीले गफ दियौ यार, तिमी यार।
सर, यस्तो प्रारम्भिक लेखाङ्कन भनेको आर्थिक कारोबारको परिचालन र मापन पश्चात उक्त कारोबारको दुई पक्षीय असरको विश्लेषण गरी डेबिट र क्रेडिटको दोहोरो लेखा प्रणालीको सिद्धान्तमा डेबिट र क्रेडिटको आधारमा विश्लेषण गरी सर्वप्रथम अभिलेख राखिन्छ भने त्यसलाई प्रारम्भिक लेखाङ्कन भनिन्छ।
प्रारम्भिक अभिलेख भन्नाले
त्यो अलिक भन्न सक्दिनँ सर मैले।
लेखाङ्कन र अभिलेख एउटै होला नि सर?
एउटै एउटै होला नि सर।
ए 106 जनाहरू एउटै हो, त्यही हो कि होइन भनेर मैले सोधेँ।
एउटै हो सर। लेखाङ्कन गरिसकेपछि त्यो अभिलेखको रूपमा अटोमेटिक रहन्छ।
एउटै हो।
तिमीले गफ दियौ यार, यो नआएर यार, त्यत्रो तिमीलाई सिकाएको यार, तिमी खै जम्मै आलु आलु रहेछौ यार तिमी यार। यो प्रारम्भिक लेखाङ्कन भन्नाले यो भनेको
प्रक्रिया होला,
प्रारम्भिक लेखाङ्कन भनेको प्रारम्भिक अभिलेख राख्ने प्रक्रिया हो,
प्रक्रिया होला।
प्राइमरी रेकर्डिङ हो यो।
अनि लेखा प्रणाली भने जस्तै के हो यो प्रारम्भिक लेखाङ्कन भनेको के?
सुरुवाती चरण।
होइन, लेखा राख्ने प्रक्रिया, गोसरा भौचर बनाउने प्रक्रिया, सहायक पुस्तिका बनाउने के
हो सर।
प्रक्रिया।
प्रक्रिया।
प्रक्रियालाई हामी के भन्यौँ?
प्रारम्भिक।
लेखाङ्कन।
यो।
लेखाङ्कन भन्यौँ। प्रारम्भिक अभिलेख भन्नाले यो लेखाङ्कन प्रक्रिया अपनाउँदाखेरि बनाइएका गोसरा भौचरलाई हामीले के भन्यौँ फेरि अब हामी
नगदी रसिदहरू होला नि।
प्रारम्भिक अभिलेख।
प्रारम्भिक अभिलेख भन्ने है। जस्तो भएका कागजातहरू सङ्कलन गर्ने, तिनीहरूलाई दस्तावेजीकरण गर्ने, गोसरा भौचर चाहिँ बनाउने, तिनीहरूमा चाहिँ ती सपोर्टिङ कागजात चाहिँ नत्थी गरेर चाहिँ सँगै राख्ने, एकै ठाउँ मिलाएर राख्ने, यो सबै प्रक्रियागत कुरालाई हामीले प्रारम्भिक के भन्यौँ हामी?
लेखा अभिलेख।
फेरि गफ दियो यार, कस्तो लडेर रहेछ यार
प्रारम्भिक लेखाङ्कन।
अभिलेख।
तिमी।
सर, यो हजुरले भनेको कुरा त्यो मले फारम नम्बर 203 त यही प्रारम्भिक लेखाङ्कन अन्तर्गत पर्दैन र?
होइन, लेखाङ्क मलेपो फारम 203 लेखा प्रारम्भिक लेखाङ्कन गर्ने प्रक्रिया, त्यो फारम चाहिँ प्रारम्भिक अभिलेख हो। फारममा राखिएको चाहिँ नि जुन जे जे हामीले डेबिट क्रेडिट छुट्याएर कागजात चाहिँ सपोर्टिङ सहित राख्छौँ त्यो चाहिँ के हो? त्यो 203 सहितको त्यो के हो?
अभिलेख।
अभिलेखहरू हुन्।
यो अभिलेख, त्यो चाहिँ प्रारम्भिक अभिलेख हो।
अभिलेख हो। त्यो 203 हो।
अभिलेख।
त्यो 203 मा भर्नलाई जे जे प्रक्रिया अपनाइन्छ, जे जे कागजात चाहिन्छ, त्यो सबै प्रारम्भिक के हो? त्यो
लेखाङ्कन।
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 आवश्यक डकुमेन्ट चाहिँ लेखाङ्कन।
लेखाङ्कन भनेको डकुमेन्ट लेखाङ्कन होइन, तिमी माझ बाँधेर रहेछौ कि? डकुमेन्ट तयार गरेपछि त्यो के तयार गरेपछिको चाहिँ त्यो के
अभिलेख
तयार भइसकेपछि अभिलेख हुने भयो।
तयार गर्दा
पहिला चाहिँ त्यसमा लेखाङ्कन।
लेखाङ्कन भयो, प्रक्रिया लेखाङ्कन हो।
हो? त्यो तिमीले 203 बनाउँदाखेरि जे जे प्रक्रिया अवलम्बन गरेर चाहिँ नि अब त्यो लेखापालले तयारी गरेर चाहिँ नि कार्यालय प्रमुखमा गएर चाहिँ सही गराएर चाहिँ नि त्यसमा भएका सपोर्टिङ कागजात चाहिँ एट्याच गरेर राख्ने कामदेखि लिएर भएका कारोबारहरूलाई विश्लेषण गरेर चाहिँ डेबिट क्रेडिट छुट्याउनेदेखि लिएर त्यो जुन एउटा फाइल बनाउँछौँ नि, त्यो फाइल बनाएर चाहिँ सबै ठिकठाक पार्ने प्रक्रियालाई हामीले के भन्यौँ?
लेखाङ्कन।
लेखाङ्कन।
प्रारम्भिक लेखाङ्कन भन्यौँ। अनि त्यो सबै कार्यालय प्रमुखबाट सही गरेर सबै ठ्याकठुक गरेर चाहिँ अब फाइल चाहिँ तिमीले भविष्यको लागि चाहिँ तयार गरेर राखेका चाहिँ नि तिनी डकुमेन्ट सहितको चाहिँ सबै सही भएका सबै कागजातको चाहिँ समग्रलाई हामीले के भन्यौँ फेरि अब हामी?
प्रारम्भिक।
अभिलेख।
लेखा अभिलेख।
प्रारम्भिक अभिलेख।
प्रारम्भिक अभिलेख।
प्रारम्भिक अभिलेख।
प्रारम्भिक अभिलेख भन्यौँ। बुझ्यौ नानी? अनि तिमीले के 203 भन्ने नानीको नाम के हो भन?
हजुर। निशा भण्डारी।
हो निशा। अब के कहाँ हो तिम्रो, गुल्मी हो कि के हो?
होइन होइन सर।
ए ल, भण्डारी सन्डारी गुल्मी हुन्थ्यो कि त्यही भएर।
दाङ हो।
ल
गुल्मी म हो सर।
को को हो?
महेन्द्र शर्मा।
महेन्द्र यो गुल्मीको बेइज्जत गर्नुभयो यो लमादेले यार, बल्ल बोलिरहेको छ, आजसम्म चुप लाएर बसिरहेको छ। ल
अनि सुन्नुपर्छ सर धेरै।
ए होइन, बोल्नु पनि पर्छ यहाँ। अब यो पार्टिसिपेटिभ नभए त यो तिमीले दिमागमा के कति बुझ्यौ के अरे मलाई कसरी थाहा हुन्छ यार? भनेपछि अब यिनलाई यिन दुइटालाई हामीले के भयो कि इङ्ग्लिसमा भन्दाखेरि के भन्ने भयो? एउटा तिम्रो क्वेसन आउँदाखेरि what is primary recording भनेर आउने भयो। प्राइमरी के रेकर्डिङ? प्राइमरी रेकर्डिङ भनेको प्रारम्भिक, यसको इङ्ग्लिसमा नाम के रहेछ?
एकाउन्टिङ।
होइन, प्रारम्भिक लेखाङ्कन रहेछ। अर्को तिम्रो क्वेसन आउँदाखेरि के आउने भयो? प्रारम्भिक अभिलेख भनेर आउने भयो, जसलाई हामीले फेरि इङ्ग्लिसमा भन्दाखेरि के भन्छौँ हामी? प्राइमरी
एकाउन्टिङ।
एकाउन्टिङ छैन लुहारे, प्राइमरी
Record, record.
Record भने पनि भन, अथवा अर्को हिसाबले प्राइमरी बुक्स अफ अकाउन्ट्स भने पनि भन।
Books of account.
Primary books of accounts भनेका के त्यो फाइल गरेका चाहिँ डकुमेन्टहरूको थुप्रो रहेछ चाङ, होइन? त्यो चाङ बनाउँदाखेरि अवलम्बन गर्ने प्रक्रियालाई चाहिँ हामीले प्राइमरी के भन्ने रहेछौँ?
लेखाङ्कन, बुक अफ रेकर्ड, जे जे भने नि यही हो।
यही उही अघि मैले भनेको लेखा प्रणाली र लेखा भने जस्तै भयो कि यो एउटा लेखा प्रणाली भने जस्तै लेखाङ्कन भयो। अब चाहिँ नि अभिलेख बुक्स अफ अकाउन्ट्सलाई चाहिँ हामीले लेखा भने जस्तै चाहिँ प्रारम्भिक के भयो? अभिलेख भयो। त्यति कुरा बुझ्यो होइन? अब केही कन्फ्युज छ त? ल भन त 107 जना।
छैन।
यहाँसम्म छैन सर।
यहाँसम्म नभए त अब पछि पनि त यस्तै त हुन्छ नि, कहाँ यहाँसम्म किन हुन्छ त अब? ल अब यो प्रारम्भिक अभिलेखको तिमीहरूले यसो गर, प्रारम्भिक अभिलेखको है, प्रारम्भिक अभिलेखको अब के गरेर भने प्रारम्भिक है अभिलेखको
लेखाङ्कन।
अब के भन, उद्देश्य, आवश्यकता,
महत्त्व,
महत्त्व,
फाइदा,
अथवा प्रारम्भिक अभिलेखको नभए प्रारम्भिक लेखाङ्कनको पनि भन्न सक्छ, महत्त्व अथवा कार्य है। अब यस्तो भन्यो भने अब यो बुदालाई त्यही बनाऊ तिमीहरूले। यो बुदा यसलाई के गर्ने भयो, गर्नु लेख्ने भयो, यहाँ गर्न लेख्ने भयो, महत्त्व गर्दछ लेख्ने भयो, कार्य गर्ने लेख्ने भयो।
गरेर।
अथवा प्रारम्भिक अभिलेखले लेखा चक्रका पछिल्ला चरणमा कसरी योगदान गर्छ भनेर पनि सोध्न सक्छ। कसरी योगदान गर्छ भन्दाखेरि गरेर। कसरी भन्यो भने के लेख्ने?
योगदान सम्झिने सर, गरेर।
गरेर हो। अब यसमा क्वेसन के आउन सक्ने भयो तिमीलाई जस्तो भने प्रारम्भिक अभिलेखको, जस्तो प्रारम्भिक अभिलेखको उद्देश्य भन्यो भने के लेख्ने भयो? यहाँ मैले के शीर्षकमा दिएँ तिमीहरूलाई?
आवश्यकता।
आवश्यकता भनेर दिएँ। आवश्यकतामा मैले के लेखेँ?
गर्न।
गर्न गर्न गर्न।
गर्न भने। अब मैले जस्तो प्रारम्भिक अभिलेखको उद्देश्यमाथि प्रकाश पार्दै भन्यो,
गर्नु भयो।
गर्नु।
के लेख्ने भयो?
गर्नु।
गर्नु नआँदै अहिले मैले यी उद्देश्य भन्यो भने के भनेको थिएँ?
गर्नु।
गर्नु भनेको थिएँ हो यो ए होइन। अब यहाँ के भन्यो? उद्देश्य लेख भन्यो भने कुनै पनि निकायमा भएका आर्थिक कारोबारहरूको पुष्टि हुने कागजात प्रमाण सङ्कलन गर्नु उद्देश्य, गर्न यसको आवश्यकता, गर्दछ त्यसो भएर यसको के छ?
महत्त्व।
महत्त्व।
महत्त्व छ।
महत्त्व।
गर्ने यसको के छ?
फाइदा।
कार्य।
फेरि फाइदा भन्छ या उहाँले। गर्ने यसको कार्य हो होइन। अनि गरेर यसले के गर्छ?
हजुर।
योगदान।
योगदान पुर्याउँछ।
योगदान पुर्याउँछ। भनेपछि अब यो यही बुँदाबाट पाँचवटा प्रश्नको उत्तर भयो नि त तिमीहरूलाई,
हजुर।
भएन? ए गोविन्दे
हजुर भयो सर।
हो भयो है। अब तर बुँदा सम्झ, कुनै पनि निकायमा भएका आर्थिक कारोबारहरूको पुष्टि हुने कागजात प्रमाण सङ्कलन गर्नु उद्देश्य।
सर। सर,
हजुर
जस्तै यो आवश्यकता महत्त्वमा गर्न गर्नु भन्दा नि यो आवश्यकतामा हामीले गर्नु लेख्यौँ भने आवश्यकतामा चाहिँ हामीले गर्नु अनि उद्देश्यमा गर्न भनेर लेख्यौँ भने त्यो हामी गलत हुन्छ सर त्यसमा लेख्दाखेरि।
होइन, गलत होइन, अलिकति त्यो लेखाइमा त्यो मिठास सिलसिलेवार अलिकति चाहिँ त्यो मिलाएर लेख्नु पऱ्यो नि त। लेख्नु त त्यसो भए त ए लुहाले तिमीले चाहिँ नि छ्यासमिसे पारेर लेख, अर्कोले चाहिँ सलल्ल चम्काएर लेख। अब मैले तिमीलाई एउटै उत्तर दिन्छु त या
गर्न भन्दा गर्नुले बढी मार्क पाउँछ है।
0.5 भए पनि मैले त्यसलाई दिन्छु नि यार। त्यो त यो त कसरी हुन्छ, दुश्मनलाई पछार्ने उपाय नै हो खोज्ने हामी यहाँ
हो। हो, गर्न भन्दा गर्नुले बढी मार्क पाउँछ उद्देश्यमा।
हो। अनि होइन,
हजुर।
यहाँ एउटा बुँदा थप, यो एउटा बुँदा कहाँ लुहाले छुट्याएको छ कि
भएका आर्थिक कारोबार। भएका आर्थिक कारोबारको।
नभने होइन हामी
हजुर।
है। कुनै पनि निकायमा भएका आर्थिक कारोबारहरूको पुष्टि हुने कागजात प्रमाण सङ्कलन गर्न, भएका आर्थिक कारोबारहरूको व्यवस्थित र वैज्ञानिक रूपमा अभिलेख राख्न, विभिन्न खातामा कारोबार सारेर पोस्टिङ गर्न सहयोग पुर्याउन, लेजरमा पोस्टिङ गर्न सहयोग पुर्याउन, वित्तीय विवरण वा प्रतिवेदन तयार गरी वित्तीय सूचना र तथ्याङ्कहरू उपलब्ध गराउने आधार प्रदान गर्न, लेखाका विवरणहरूमा भएका कमी कमजोरी, त्रुटि वा अनियमितता पहिचान गरी सुधार गर्न मद्दत पुर्याउन, मुद्दा मामिलाको अवस्थामा मुद्दा मामिला र भन र अनुसन्धानको अवस्थामा आवश्यक प्रमाण कागजात उपलब्ध गराउन, लेखा राख्ने कार्यमा प्रमुख आधारको रूपमा भूमिका निर्वाह गर्न, दोहोरो लेखा प्रणालीको सिद्धान्तलाई कार्यान्वयन गर्नको लागि आधार प्रदान गर्न र अब र लास्टमा अहिले एउटा थप गर्न, आर्थिक यहाँ जान्छ यो लुवालेको चाहिँ अलि स्लो छ कि यो यस्ता टाइप छ।
कागजात।
आर्थिक प्रशासनमा संलग्न जिम्मेवार पक्षलाई के बनाउन?
जिम्मेवार पक्षलाई।
जवाफदेही
जवाफदेही बनाऊ।
हो। ल ल यति बुझ्दा याद गरिहाल, भर्खर भर्खर ठाउँको ठाउँ। ए लड्यो यो तुरुन्तै। ल कुनै के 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 लेख्यौ? ल भन, ल भन, एकजनाले भन।
त्यही हो।
ए भण्डारी।
कुनै पनि निकायमा भएका आर्थिक कारोबारहरूको पुष्टि हुने कागजात प्रमाण सङ्कलन गर्न, भएका आर्थिक कारोबारको व्यवस्थित र वैज्ञानिक रूपमा अभिलेख राख्न, विभिन्न खातामा कारोबार सारेर पोस्टिङ गर्न सहयोग पुर्याउन,
लेजर पोस्टिङ गर्न भने, लेजर पोस्टिङ गर्न सहयोग पुर्याउन।
वित्तीय विवरण र वा प्रतिवेदन तयार गरी वित्तीय सूचना र तथ्याङ्कहरू उपलब्ध गराउन, मुद्दा मामिला र अनुसन्धानको।
एउटा यहाँ छुट्यो यो नआँटे। लेखाका विवरणमा भएका कमी कमजोरी, त्रुटि वा अनियमितता पहिचान गरी समयमै के गर्न,
हजुर, समयमै
सुधार गर्न मद्दत पुर्याउन।
सुधार मद्दत गर्न, मुद्दा मामिला र अनुसन्धानको अवस्थामा आवश्यक प्रमाण कागजात उपलब्ध गराउन, राख्ने कार्यमा प्रमुख आधारको रूपमा भूमिका निर्वाह गर्न, दोहोरो प्रणालीको सिद्धान्तलाई कार्यान्वयन गर्नको लागि आधार प्रदान गर्न र आर्थिक प्रशासनमा संलग्न जिम्मेवार पक्षलाई उत्तरदायित्व बनाउन, जवाबदेही बनाउन।
तुल्याउन भयो। ल यसमा केही कन्फ्युज छ?
हजुर, छैन सर।
ल यो मैले यो पहेँलो लागेको छ नि, यो चाहिँ नि अर्को त्यहाँ के हो के भने? ए निशा भण्डारी अहिले के बोलेको थियो? अब यो
No confusion.
मन मन बोल्छौ यहाँ नबुझे भए सोध, नभए चाहिँ अघि बढ्नु दिउ मलाई।
बुझ्यो सर यो त।
ए होइन, बुझे दिमागमा रह्यो रहेन भने चाहिँ नि गोबर टाँसेर हिँड्छौ त्यहाँ दिमागमा।
सर सर
हजुर
सर दिमाग।
सर, हजुरले अघि भन्नुभएको थियो, लेखा राख्दा जुन चरण भन्नुभएको थियो नि, बुक किपिङ अनि एकाउन्टिङ चरण, त्यसको हजुर, यो अकाउन्टिङ चरण हो सर?
हजुर, ल भन्नुभयो। र अकाउन्टिङ होइन होइन, no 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 no. अब अहिले मैले के भने यहाँ हेर हो, तिमीले अहिले तिम्रो नाम के हो?
नवीन बम सर।
हो नवीन, ल गुड। ल नवीनले ठिक कुरा सोध्यो। अहिले म यहाँ भन्दा भन्दै म नआएर फेरि कहाँ पुगेछु या? ए कहाँ तिम्रो हो यो हो यो। अहिले हामी प्राइमरी रेकर्डिङ भने हामी कुन चरणमा छौँ? यहाँ नवीन यहाँ हेर, अहिले हामी बुक किपिङ भन्यो भने लेखाका चक्रमा, लेखा चक्रमा चाहिँ मैले अस्ति तिमीलाई चक्र बनाएको कहाँ कहाँ पुग्यो या तिम्रो या?
हजुर सर।
ए अस्ति यहाँ चक्र बनाएको थिएँ नि त मैले, तिमी अस्ति आएनौ क्या हो है?
हजुर सर।
जस्तो आर्थिक कारोबार होइन, पहिचान र के मापन,
मापन।
त्यसपछि कारोबार के, कारोबार
विश्लेषण विश्लेषण।
विश्लेषण, त्यसपछि प्रारम्भिक के, प्रारम्भिक
लेखाङ्कन लेखाङ्कन।
लेखाङ्कन,
लेखाङ्कन, त्यसपछि के खाता
प्रविष्टि।
प्रविष्टि,
वित्तीय विवरण
त्यसपछि वित्तीय विवरण अथवा प्रतिवेदन,
अनि प्रतिवेदन।
प्रतिवेदन प्रणाली।
र त्यसपछि प्रतिवेदन यो बनाउने कुरा भयो। त्यसपछि गएर यिनको सञ्चार भन्ने न, अब सञ्चार अथवा प्रतिवेदन गर्ने, सञ्चार गर्नेलाई हामीले प्रतिवेदन के पनि भन्छौँ, प्रतिवेदन गर्ने है। हो। अब तिमीहरूलाई कहिलेकाहीँ क्वेसन सोध्न के सक्छ भन्दाखेरि what do you understand by book keeping and accounting भनेर सोध्यो भने हो यहाँसम्मको कामलाई बुक किपिङ भनिन्छ। अनि यो होल साइकललाई के भनिन्छ? ए नवीन बम लुवाँदै,
हजुर सर, एकाउन्टिङ चरण सर।
यो सबैलाई एकाउन्टिङ भनिन्छ। कुरा बुझ्यो होइन? अब सुन, यो दुईटा त बुक किपिङै होइन।
हजुर सर।
यो यिनी दुईटा त वास्तवमा के हो? यो र यो त वास्तवमा के हो? बुक किपिङ गर्ने आधार मात्रै हो
सुरु चरण
यिनी होइन। यिनी दुईटा चरणले त बुक किपिङ गर्नलाई हामीलाई के गर्छन्?
आधार दिन्छन्, बेस दिन्छन्।
बेस मात्र प्रदान
आधार बनाउँछन्। भनेपछि खास बुक किपिङका चरण चाहिँ के रहेछन्? एउटा बुक किपिङ, खास बुक किपिङ यो दुईटा रहेछ है।
प्रारम्भिक लेखाङ्कन र
तर त्यसपछि गर्ने जुन अलिकति एनालाइटिकल काम गरेर चाहिँ नि वित्तीय विवरणहरू बनाउने, प्रतिवेदनहरू बनाउने र यिनी सरकारवाला पक्षलाई सबैलाई उपलब्ध गराउने बुक किपिङ सहितको कामको टोटालिटीलाई हामीले के भन्ने रहेछौँ?
हजुर सर। एकाउन्टिङ चरण।
एकाउन्टिङ
अकाउन्टिङ भन्ने रहेछ। अब त्यसबाट तिमीले के बुझ? Book keeping is narrow concept. Book keeping is के?
न्यारो कन्सेप्ट, सङ्कुचित।
Narrow concept which does not include चाहिँ analytical function, that means preparation of के? That means preparation of financial statements and reports. यो कुराहरू चाहिँ त्यसमा बुक किपिङमा समावेश हुँदैन।
रिपोर्ट
खालि अभिलेख राख्ने काम र खातामा प्रविष्टि गर्ने काम मात्रै चाहिँ कसले समेट्छ?
बुक किपिङ।
बुक किपिङले गर्छ।
के पनि
बट अकाउन्टिङ is the के ब्रोड कन्सेप्ट अथवा wider concept which also includes के
एनालाइटिकल फङ्सन।
अनि एनालाइटिकल फङ्सन र which also includes book keeping
हजुर सर।
है। बुक किपिङ बिना के हुँदैन?
हस्। एकाउन्टिङ चरण हुँदैन।
फाइनेन्सियल एनालाइसिसै हुँदैन।
एकाउन्टिङ होइन, एकाउन्टिङ फङ्सन पुरा हुँदैन।
एकाउन्टिङ हुँदैन।
बुक किपिङ बिना एकाउन्टिङ फङ्सन पुरा हुँदैन।
हजुर।
तर बुक किपिङ मात्रै भन्ने हो भने त्यसले एनालाइटिकल फङ्सनलाई समावेश नगरेर चाहिँ बुक किपिङ गर्ने कामलाई मात्रै चाहिँ हामीले एकाउन्टिङ काम भन्न सक्दैनौँ।
हस् सर।
नवीन बम बुझ्यौ?
हस् सर, एकदम बुझ्यो सर।
हो ल, सबैलाई अब धन्यवाद। तिमीले यो क्वेसन आउन सक्ने सम्भावना पनि हुन्छ यहाँ। अब मैले क्वेसन बनाउनु पाएँ भने त लुवाँदै उसलाई त यो केही बाँकी राखिन्न यसलाई। ल ठिक छ होइन? जाऊँ अघि।
हस् सर, जाउँ।
ल गुड। ल हेर, अब यो मैले यो पहेँलो लाएँ नि, पहेँलो किन लाएँ भनेर यो अर्को 3.2 मा हाम्रो यो टपिकै छ त्यहाँ, दोहोरो लेखा प्रणाली र नगद र पूर्वभावी आधारको लेखा प्रणाली भन्ने टपिक छ कि छैन? त्यसमा डिटेलमा पढ्नुपर्ने भए भएर मैले यो अहिले चाहिँ पहेँलो लाएँ, अहिले म त्यता गइनँ। अब सरकारी निकायहरूको प्रारम्भिक अभिलेख कसरी राख्ने त? के के हो है?
प्रारम्भिक अभिलेख पुस्तिकाहरू सङ्गठनको प्रकृति र कारोबारको मात्रा अनुसार फरक फरक ढाँचामा प्रयोग गर्न सकिन्छ। सरकारी आर्थिक कारोबार सरकारी आय, व्यय, राजस्व, ऋण, लगानी, सम्पत्ति, पुँजी, दायित्व, खरिद, बिक्री आदिसँग सम्बन्धित हुने हुँदा कुनै पनि आर्थिक कारोबारको अभिलेख राख्न कारोबार पुष्टि हुने बिल, भरपाई, रसिद, प्रमाण, आदेश, निर्णय लगायतका कागजातको आवश्यकता पर्दछ। सरकारी निकायको प्रारम्भिक अभिलेख र कारोबारलाई पुष्टि गर्ने कागजातलाई देहाय बमोजिम संक्षेपमा प्रस्तुत गरिन्छ। यहाँ एउटा प्रारम्भिक अभिलेख, अर्को त्यो अभिलेख राख्नको लागि कारोबारलाई पुष्टि गर्ने के
कागजात।
कागजात। मैले के भनेको छु त्यहाँ तिमीलाई दुईवटा कुरा गरेको छु। एउटा कुरा के गरेँ भन्दा एउटा जर्नल भाउचर, यो जर्नल भाउचरको साथसाथमा राख्नुपर्ने के
ब्यालेन्स सिट,
फेरि ब्यालेन्स सिट भन्छ है नआँदैले यार, कहाँबाट कहाँ पुग्यो यार,
ट्रायल ब्यालेन्स, सन्तुलन
होइन के वास्तव तिमी उता नजाउ न, उता पछाडि नजाउ न, यसैसित सँगसँगै गर्नुपर्ने कुरा भने कि मैले।
बैंक नगदी।
बिल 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 भरपाई रसिदहरू।
बिल भरपाई।
हो, अब अहिले यसलाई अर्को भाषामा भन्दाखेरि चाहिँ जर्नल भाउचर अनि यसको साथसाथमा राख्नुपर्ने सपोर्टिङ डकुमेन्ट्स भन न। अब सपोर्टिङ के डकुमेन्ट्स
डकुमेन्ट।
है, जसलाई हामीले अर्को भाषामा के पनि भन्यौँ, एभिडेन्सियल डकुमेन्ट।
प्रमाणपत्र।
प्रमाणपत्र होइन यार, प्रमाण कागजात भन न। प्रमाणपत्र भनेको तिमीले दिलीपले बिहान चाहिँ नि 2 घन्टा लुवाँदै कहाँ क्लास लियो भनेर दिएको सर्टिफिकेट हो र यार, लुवाँदै यार। एभिडेन्सियल सर्टिफिकेट होइन कि एभिडेन्सियल के
डकुमेन्ट प्रमाण।
डकुमेन्ट, प्रमाण सपोर्टिङ। अब सपोर्टिङ कागजात भनेको जस्तो तिमीले मानौँ तिमीले डिटिएचलाई चाहिँ नि अब आयो बिहान यो मैले डिटिएच भन्न आएको छ, यो नेटवर्किङलाई चाहिँ नि तिमीले चाहिँ नि अब मानौँ 10,000 रुपियाँ बुझाइ, बुझाउनु त कति बुझाउँछु थाहा भएन, त्यहाँ बुझायो मानौँ। त्यो नेटवर्किङले चाहिँ नि तिमीले पैसा बुझाएपछि चाहिँ उसले के गर्छ भन्दाखेरि चाहिँ मैले यो दिलीप दाहालसँग चाहिँ नि मैले यति 10,000 रुपियाँ ल्याएँ भनेर उसले गोसरा भौचर उठाउनु पर्यो। त्यो गोसरा भौचर उठाउनलाई दिलीप दाहालले दिएको चाहिँ नि पैसाको चाहिँ उसले के राख्नु पर्यो त्यो साथमा,
ब्याङ्क स्लिप।
त्यो ब्याङ्कको त्यो स्लिप अथवा एभिडेन्सियल के पठाएको छौ, भौचर भरेर पठाएको छौ भने भौचर होला, अथवा स्लिप के छ, अथवा ट्रान्सफर गरेको छौ भने त्यसको यो फन्ड ट्रान्सफर गरेको चाहिँ एभिडेन्स होला। केही न केही नभइकन भौचर उठाउन मिल्छ?
मिल्दैन।
त्यो केही पनि नभइकन उठायो भने दिलीपले 10,000 बुझाएर चाहिँ मैले चाहिँ त्यहाँ 25,000 बुझाएँ भनेर गफ दियो भने पनि त काम लाग्ने नि त्यहाँ, अथवा बुझाउँदै नबुझिकन बुझाएँ भने पनि त भयो नि त्यसो भए त।
हजुर, होइन सर,
हो, 10,000 बुझाएको भन्नलाई त उसलाई के चाहियो?
यसको केही न केही कागजात प्रमाण।
10,000 तिरेको रसिद।
हो के त्यो एभिडेन्सियल डकुमेन्ट त चाहियो नि त है।
दसैँ हजारको प्रमाण चाहियो।
हो, त्यो मात्रै भन्ने मैले। त्यस कारणले एउटा प्राइमरी रेकर्डिङ गर्नको लागि जर्नल भाउचरसँग we need what?
Supporting document.
हो, सपोर्टिङ डकुमेन्ट्स। ल है, अब यसमा अब तिमीले के हेर भने सपोर्टिङ डकुमेन्ट्समा पहिला मैले क हो, यो चाहिँ सपोर्टिङ डकुमेन्ट्स हो नि, यो यिनी मैले यो राखेका चाहिँ यिनी के हुन्? अब सहायक कागजातलाई मैले के भने?
Supporting document.
Supporting documents भने। त्यसपछि खमा मैले के भने? यिनको आधारमा के बनाइन्छ भने मैले
गोसारा भाउचर।
दोस्रो भाउचर।
गोसरा भाउचर बनाइन्छ भने मैले त्यो यो त्यत्रो पाहाड फोर्नु पर्ने केही ठुलो कुरै छैन कि तिमीले यहाँ किन त्यो टाउको दुखाइरहन्छौ या धेरै क्या यहाँ सामान्य कुरा है। ल हेर, अब सपोर्टिङ डकुमेन्ट्समा यो धेरै डिटेलमा जान आवश्यक पर्दैन। जस्तो पहिला चाहिँ एउटा के चाहियो, एउटा सपोर्टिङ डकुमेन्ट्स के रहेछ? प्राप्ति रसिद।
प्राप्त रसिद। रसिद।
पैसा प्राप्ति गरेपछि के दिने?
रसिद।
रसिद दिने।
रसिद दिने। ए कार्यालय प्राप्ति रसिद कार्यालय वा निकायको नगद जिम्मा लिने जिम्मेवार अधिकारीले सम्बन्धित कानुन र कर कानुन अनुसार आम्दानी प्राप्त गरेपछि जारी गर्ने रसिदलाई हामीले के भन्छौँ?
रसिद।
रिसिट।
रसिद।
रसिद भनेको रिसिट। कस्तो लडाएर रहेछ या तिम्रो या। रसिद भने के?
रिसिप्ट।
पैसा लिए भनेर बुझेको भरपाई।
रिसिट।
हो, बल्ल तिमीले ठिक कुरा गर्यौ। रिसिट होइन, रिसिटलाई हामीले के भन्यौँ?
प्राप्ति रसिद।
प्राप्ति रसिद भन्यौँ। पहिला यो अहिले मलेपो फारममा चेन्ज भएको छ। पहिला यो रसिद प्राप्ति रसिदलाई के भन्ने गरिन्थ्यो? नगदी रसिद भनिन्थ्यो।
नगदी रसिद।
पहिला के यसको नाम के थियो?
नगदी रसिद थियो, अहिले प्राप्ति रसिद।
नगदी रसिद थियो। अहिले त्यसलाई के भनियो?
प्राप्ति रसिद।
प्राप्ति रसिद। अहिले यति कुरा बुझ। हो, जस्तो अब एउटा प्राप्ति रसिद भयो है, जुनसुकै कारोबार गर्दा प्राप्त हुने रकमलाई आम्दानी जनाउन लेखाङ्कनको प्रारम्भिक अभिलेख व्यवस्थित गर्नको लागि आम्दानी रसिदको यसको उद्देश्य हो है। यो फारम नगद प्राप्ति गर्दा जारी गरिन्छ। यसरी जम्मा भएको राजस्व र आम्दानी नियमअनुसार अब त्यो प्राप्ति रसिद अनुसार प्राप्त गरेपछि रसिद दिइन्छ। त्यो आएका पैसालाई चाहिँ कहाँ जम्मा गरिन्छ?
बैंक।
ब्याङ्कमा जम्मा गरिन्छ। त्यस्तै दैनिक नगद राजस्व आम्दानी खाता, कार्यालयमा नगदको रूपमा प्राप्त दैनिक प्राप्त राजस्वलाई शीर्षकगत आम्दानीको गोसरा खाता तयार गरी एकीकृत हिसाब राख्न प्रयोग गर्ने फारम नै दैनिक नगद राजस्व आम्दानी खाता हो। यसले सपोर्टिङ एभिडेन्सियल कागजातको रूपमा काम गर्छ। नगदी वा प्राप्तिको दैनिक हिसाब अभिलेख राख्नु यसको पनि उद्देश्य हो। नगद राजस्व आम्दानी बैङ्क दाखिला विवरण, ब्याङ्कमा आएको पैसा कहाँ जम्मा गरेपछि? ब्याङ्कमा जम्मा गरेपछि होइन। दैनिक नगदबाट प्राप्त राजस्वको बैङ्क दाखिलाको विवरण तयार गर्न प्रयोग गर्ने फारमलाई नगद राजस्व आम्दानी बैङ्क दाखिला विवरण भनिन्छ। यो यसको यो ढाँचा तिमीलाई चाहिँदैन है अहिले होइन। सामान्य रूपमा यिनी एभिडेन्सियल डकुमेन्ट्सको आधारमा गोसरा भौचर बनाइन्छ मात्रै भन्न खोजेँ मैले होइन। दैनिक बैङ्क भौचरबाट प्राप्त राजस्व आम्दानी, ब्याङ्क मार्फत दैनिक प्राप्त राजस्वको शीर्षकगत आम्दानीको गोसरा खाता तयार गरी एकीकृत हिसाब तयार गर्न प्रयोग गर्ने फारमलाई दैनिक ब्याङ्क भौचरबाट प्राप्त राजस्व आम्दानी खाता भनिन्छ। यो यसको ढाँचामा तयार गरिन्छ। त्यसै भुक्तानी रसिद वा भरपाई, कार्यालयबाट भुक्तानीको प्रापकले भुक्तानी प्राप्त गरेको वैधता पुष्टि गर्न प्रयोग गर्ने फारमलाई के भनिन्छ?
भुक्तानीको रसिद।
प्राप्ति रसिद भने जस्तै यो फेरि के भयो?
भरपाई बुझाए भन्ने।
भरपाई वा
बुझायो भन्ने भरपाई रसिद है। यो पनि यसरी तयार गरिन्छ। भनेको यस्तै त्यो कुनै पनि कारोबारलाई पुष्टि गर्नको लागि जे जे एभिडेन्सियल डकुमेन्ट्स चाहिन्छ, all they are call what?
सहायक कागजात।
सपोर्टिभ।
सहायक कागजात, सपोर्टिभ हो। बल्ल सपोर्टिभ डकुमेन्ट्स भए, एभिडेन्सियल डकुमेन्ट्स भए है। हो, यिनीहरूको आधारमा हामी अब now the भनेपछि गोसरा हाम्रो चाहिँ त्यसपछि बल्ल सरकारी निकायको प्रमुख चाहिने प्रारम्भिक अभिलेख के रहेछ हाम्रो? अब गोसरा भौचर रहेछ। गोसरा भौचर सङ्घ संस्थाका आर्थिक कारोबारलाई प्रारम्भिक रूपमा अभिलेख राख्ने सहायक पुस्तिकाको रूपमा रहेको हुन्छ।
गोसरा भौचर।
यो त मैले सैद्धान्तिक कुरा जस्तो गरेँ। यो अभिलेख व्यावसायिक सङ्घ संस्थाहरूले आवश्यकता अनुसार सरकारी निकायहरूले महालेखा परीक्षकले सरकारी निकायहरूले भन न यहाँ
सरकारी निकायहरू
मा भन न सरकारी निकायहरूमा है महालेखा परीक्षकले
हो।
तोकेको ढाँचा होइन, सरकारी निकायहरूमा महालेखा परीक्षकले तोकेको ढाँचा मलेपो फारममा दोहोरो लेखा प्रणालीको सिद्धान्त अनुसार डेबिट र क्रेडिटको नियम पालना गरी अभिलेख राख्ने गरिन्छ। गोसरा भौचरमा गोसरा भौचर सरकारी निकायमा भएका आर्थिक कारोबारहरूलाई सर्वप्रथम प्रवेश गराई अभिलेख राख्ने प्रारम्भिक अभिलेखको पुस्तिका हो। यो त अब माथि प्रारम्भिक अभिलेख भनेको के हो भनेपछि त्यसमा गोसरा भौचर टाँसेपछि त्यो के भयो?
अभिलेख।
गोसरा।
गोसरा प्रारम्भिक अभिलेखै भयो त्यो पनि है गरिन्छ। यसमा अभिलेख राख्दा प्रत्येक कारोबारलाई पुष्टि गर्ने कागजात प्रमाणसहित हरेक कारोबारको लागि छुट्टा छुट्टै स्लिपको प्रयोग गरी क्रमबद्ध रूपमा अभिलेख राख्ने गरिन्छ। गोसरा भौचरलाई महालेखा परीक्षकले तोकेको ढाँचा भनेको जस्तो मलेपो फारम 103 राजस्वको लागि, 203 खर्च अथवा विनियोजनको लागि, 203 क विविधको लागि, 601 धरौटी गरी यस्ता यस्ता ढाँचामा चाहिँ के गरिएको छ?
व्यवस्थित गरिएको छ।
व्यवस्थित गरिएको छ। अब यति डिटेलमा तिमीहरू जानु पर्दैन। पहिलो कुरो त तिमीहरूलाई गोसरा भौचरै पढ्न भनेर चाहिँ भने छैन कोही पनि। कोषमा के छैन?
गोसरा भौचर छैन।
गोसरा भौचर।
गोसरा भौचर छैन। तर के भने त्यहाँ कोषमा?
त्यो चाहिँ
प्रारम्भिक अभिलेखाङ्कन।
प्रारम्भिक अभिलेखाङ्कन भनेपछि खालि what is प्रारम्भिक अभिलेखाङ्कन, what are its objectives लेखेर मात्रै हुन्छ लुवाँदै हो।
त्यसमा यो पनि पर्दछ।
हो, त्यसमा यो पर्छ भनेर मैले अब उदाहरण दिनु पर्यो कि परेन यहाँ?
परो सर।
पर्यो।
त्यही भएर त यहाँ अलिक डिटेलमा गएको त। अब यहाँभन्दा भित्र गएपछि तिमीलाई यहाँभन्दा के चाहियो या त्यहाँभन्दा?
ठिक छ सर, ठिक छ, धेरै भित्र जानुहुन्न।
धेरै भित्र नै यति मात्रै जान त पाइयो नि त।
पाइयो सर, पाइयो।
हो, त्यही भएर ल। जस्तो उदाहरणको लागि राजस्व गोसरा भौचर 103, यो आम्दानी राजस्व आदि सबैको कारोबार हुँदा प्रयोग गर्ने प्रारम्भिक अभिलेख हो। गोसरा यसको उद्देश्य सबै प्रकारका कारोबारलाई प्रारम्भिक अभिलेख गरी खाता किताब आदिमा प्रविष्टिका लागि। कुनै पनि गोसरा भौचरको उद्देश्य के हो भन्दाखेरि प्रारम्भिक अभिलेख राखेर खाताहरू किताबहरूमा लेजरहरूमा प्रविष्टिका लागि के बनाउने हो?
खातामा प्रविष्टि गर्नु,
स्थापित गर्नु, आधार स्थापित।
आधार
प्रमाण।
आधार बनाउने हो। यसका साथै कारोबार गर्नलाई कारोबारको विस्तृत विवरणका साथ जिम्मेवारी वहन गर्न लगाउनु पनि यसको उद्देश्य हो। किनभने गोसरा भौचर अहिले मैले आर्थिक प्रशासनमा संलग्न जिम्मेवार पक्षको के पनि बनाउनु भनेको थिएँ मैले,
गोस्सा र भौचर बनाउनु।
होइन, तिनीहरूलाई जवाफदेही तुल्याउनु पनि भने हो कि नि त, त्यहाँ
जवाफदेही।
सर
तिनीहरूलाई जवाफदेही तुल्याउनु पनि रहेको छ। यो उद्देश्य परिपूर्तिका लागि गोसरा भौचरमा कारोबार मिति, सङ्ख्या, उपशीर्षक सहित परिचय, भौचर तयार गर्ने व्यक्ति, स्वीकृत गर्ने व्यक्ति, तिनका दस्तखत, मिति, दर्जा यस्ता यस्ता लेख्नु परेन यार, को कोले बनायो, कसको जिम्मेवारी हो भनेर तिनीहरूलाई जिम्मेवारी जवाफदेही तुल्याउनु परेन। कस्तो लुहाएर रहेछ यार तिमीहरू यार,
पऱ्यो सर, पऱ्यो।
पऱ्यो हो। त्यो भएर त्यसै फेरि गोसरा भौचर 203 विनियोजन खर्चतिरको 203 विविधतिरको 601 धरौटी लगायतका यिनी त एक्जाम्पल भए है। यो विनियोजन खर्च, वित्तीय व्यवस्था, विविध खर्च, धरौटी आदि सबैको कारोबार हुँदा तयार गर्ने प्रारम्भिक अभिलेख हो। अहिलेको जस्तै यो राजस्वको जस्तै खर्च सम्बन्धी गोसरा भौचर, विनियोजन यो विविध सम्बन्धी गोसरा भौचर, धरौटी सम्बन्धी गोसरा भौचर यस्ता यस्ता हुन्छ भनेर मैले भन्न खोजेको हो कि होइन? यी यहाँ यी ल अब थोरै गोसरा भौचर बनाउँदा के के कुरामा ध्यान दिनुपर्छ भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ।
हो सर, हो।
यस्तो भित्रभित्र गएर त के सोध्ला, गोसरा भौचर भन्ने टपिकै छैन यार, यो नआजले खालि गोसरा भौचर पढायो भन्छौ क्या यार तिमीहरूले यार,
होइन सर, होइन, त्यस्तो भन्दैन
हो?
सर, हो।
त्यसो भए केही आपत छैन होइन?
छैन सर, छैन।
ए ल अब केही ध्यान दिनुपर्ने कुराहरू है। गोसरा भौचरको नम्बर राख्नुपर्ने कागजात सिलसिलेवार मिल्ने गरी कर्मीसँग राख्ने। कर्मीसँग भनेको अहिले मैले के शब्द प्रयोग गरेँ त्यसमा?
मिति अनुसार
मितिअनुसार क्रोनोलोजिकल अर्डर
क्रोनोलोजिकल।
क्रोनोलोजिकल
अथवा नेपालीमा भन्दाखेरि के
क्रोनोलोजिकल।
सिलसिलेवार।
सिलसिलेवार राख्ने। यसमा भर्नुपर्ने सबै बेहोरा चाहिँ नि ठाउँ ठाउँमा त्यसमा कहाँ कहाँ भर्नुपर्छ त्यो पनि भर्ने।
चालुको
गोसरा भौचर विद्युतीय माध्यमबाट उठाइएकोमा विद्युतीय कारोबार नम्बर आउने गरी प्रिन्ट गरेर चाहिँ सिलसिलेवार मिलाइराख्ने। अहिले त सबै केमा छ? अब हाम्रो कम्प्युटर सिस्टममा गयो होइन सबै?
इएफटी
EFT sir, EFT.
गयो सर। EFT
होइन, इएफटी भनेको त इलेक्ट्रोनिक फन्ड ट्रान्सफर मात्रै भयो। कस्तो लुहाएर रहेछौ तिमी यहाँ?
विद्युतीय प्रणाली।
होइन, सबै हाम्रो चाहिँ अब सफ्टवेयर माध्यमबाट चाहिँ नि गोसरा भौचर उठाउने काम पनि त के को आधारमा हुने भयो?
ऋण। प्रमाणपत्रकै आधारमा।
ई गाछमा गएको छ नि त।
विद्युतीय मात्रै हुन थाल्यो भन न। इएफटी भनेको त एउटा फन्ड ट्रान्सफर गर्ने विधि भयो त्यो।
एकदमै सर,
तिमी त कोलेनिकामा काम गर्ने रहेछ, खालि इएफटी इएफटी मात्रै भनेर बस्यौ यहाँ। ल, गोसरा भौचर साथ भुक्तानीको लागि आवश्यक कागजात संलग्न गर्ने, यसमा संलग्न कागजात पुनः प्रयोगमा ल्याउन नसकिने गरी निस्सा राख्ने। भुक्तानीको लागि पेस भएको कागजातमा उल्लेख भएको रकम र गोसरा भौचरमा भुक्तानी लेखिएको रकम चाहिँ के गर्ने, मिलाउने भनेको यिनी सबै त्यहाँ त्यो तिनी बनाउँदाखेरि चाहिँ नि त्यो के गर्ने, त्यहाँ गोसरा भौचरमा उल्लेख गरेको खर्च लेख्दा नेपाल सरकारको खर्च सङ्केत तथा वर्गीकरण तथा व्याख्या, यसलाई हामी अर्को भाषामा के शब्द प्रयोग गर्छौँ यसलाई?
मिलाउनु।
ए लुहादै हो, नेपाल सरकारको खर्च सङ्केत
सूची, खाता सूची,
खर्च खाता।
खर्च खाता सूची हो,
खाता सूची के सर?
खाता सूची सर।
हो होइन, खाता सूचीमा, खाता सूची भनेको यही हो, नेपाल सरकारको खर्च सङ्केत तथा वर्गीकरण तथा व्याख्यामा गरिएको खर्च सङ्केत अनुसार त्यस्तो खर्च विनियोजित रकम र क्रियाकलापको परिधिभित्र रही खर्च लेख्ने।
खाता सूची।
जस्तो अब तिमीहरूले तलब बाँड्यो भने कति सङ्केतमा लेख्नु पर्यो?
21,000,
21,000 कति?
चालुको परेन तल।
ए लुहादे
21,101, 21,111
हो, त्यो भनेको के हो? खर्च सङ्केत।
खर्च सङ्केत।
तिमीहरूलाई चाहिँ नि निजामती कर्मचारी भयो भने त्यो वर्ष एक फेर 10,000 रुपियाँ दिन्छ त्यो पोसाक भनेर, त्यो कतिमा लेख्नु पर्यो?
खै त्यो त थाहा भएन।
अब पछि हामी खाता सूची पढ्दाखेरि यस्ता कुन कुन शीर्षकमा कहाँ कहाँ के के हुन्छ भन्ने कुरा खाता सूची भने तिमीहरूको त्यहाँ तल टपिक छ कि छैन?
छ सर, छ।
त्यति बेला म भुक्नु परेन यहाँ सबै कुरा यहाँ त्यहाँ हो।
छ सर।
भनेपछि यो गोसरा भौचर उठाउँदाखेरि पनि के को आधारमा उठाउने भन्यो यसले? ध्यान दिनुपर्ने कुरा
खर्च सङ्केतको आधारमा।
हो, खर्च सङ्केतको अथवा नेपाल सरकारको खाता सूची भन न। खर्च सङ्केत भनेको त तिमीले त खर्चको गोसरा भौचरको कुरा गर्दाखेरि खर्च सङ्केत भयो, अथवा आर्थिक सङ्केत वर्गीकरण। यो यसो गर नि त, खर्च लेख्दा खर्च सङ्केत वर्गीकरण र व्याख्या, गोसरा भौचरमा अहिले मैले त यहाँ चाहिँ के लेख्नु पर्यो भने तिमीहरूलाई अलिकति यो नलेज साँग्रो उत्तर दियो। गोसरा भौचरमा उल्लेख गरिएका रकम लेख्दा नेपाल सरकारको है, नेपाल सरकारको के भन अब तिमीहरूले
आर्थिक
आर्थिक सङ्केत तथा वर्गीकरण र व्याख्यामा गरिएका होइन, गरिएका के सङ्केत नम्बर अनुसार त्यस्तो खर्च विनियोग। ए यो भयो खर्चको यो हुने हुन्छ ल, यो खर्चकै लागि भन्न खोजेको छु मैले, ल ठिकै छ यसमा है। यो मैले सबैलाई मिलाउने गरी भन्न खोजेको हो, ल भयो यो परेन, यो ठिक छ यो है। त्यसै वैदेशिक सहयोग संलग्न कारोबारको भौचर उठाउँदा भौचरमा उल्लेखित खर्च अङ्कको स्रोतगत बाँडफाँड सम्बन्धी सम्झौता अनुरूप लेख्ने। गोसरा भौचरको डेबिट र क्रेडिट मल चाहिँ के गर्ने, बराबर पार्ने। अङ्क र अक्षर गोसरा भौचर साथ भुक्तानी प्राप्तिकर्ताले रकम प्राप्त गरेको निस्सा संलग्न, निस्सा भनेको के, ऐको के
इभिडेन्स
एभिडेन्स प्रमाण।
एभिडेन्स भनेको के एभिडेन्स,
रिसिप्ट।
भुक्तानी रसिद होइन। निस्सा संलग्न वा खातामा ट्रान्सफर भएको रकम प्रमाण संलग्न गर्ने। गोसरा भौचर अधिकार प्राप्त अधिकारीबाट के गर्ने,
स्वीकृत।
स्वीकृत गराउने।
ठिक गराउने।
गोसरा भौचरमा उल्लेख भएको भुक्तानी पर्नेको नाम, चेक नम्बर, अङ्क अभिलेखसँग मिल्ने गरी गोसरा भौचर उठाउने र सिलसिलेवार तरिकाले मिलाएर राख्ने। अब तिमीहरूलाई कहिलेकाहीँ प्रारम्भिक अभिलेख राख्दा ध्यान दिनुपर्ने कुरा भन्यो भने पनि त नेपालको सन्दर्भमा, सरकारी निकायको सन्दर्भमा प्रारम्भिक अभिलेख भने के रहेछ,
गोसरा भौचर।
गोसरा भौचर रहेछ।
भाउचिङ
अब गोसरा भौचर बनाउँदाखेरि के कुरामा ध्यान दिनुपर्छ भन्यो भने यही यही कुरामा ध्यान दिनुपर्छ भनेर चाहिँ नि लेख्नु परेन।
परो सर।
अब यहाँ सुन, गर्नु त पर्यो।
परो सर।
ल म यहाँ भुकेँ, ल तिमीहरू दिमागमा कतिवटा बुँदा राख्यो, ल मलाई यसो सट्ट भनिदिउ त, ल के आपत पऱ्यो तिमीहरूलाई यहाँ। ल एउटा कुरा के बुझ्यो भने यो नवादे क्लास चाहिँ एउटा चाहिँ के हो भने ठाउँको ठाउँ हो कि, ठाउँको ठाउँ भन्ने बुझ्या होइन, ठाउँको ठाउँ कपीमा राख्ने होइन, ठाउँको ठाउँ खप्परमा राख्ने त्यहाँ तुरन्तै।
हो सर, हो।
ल पाँच सातवटा बुँदा भनिदिउ नि त। ल गोविन्द खै कहाँ गयो?
हजुर। गोसरा भोचरको नम्बर र राख्नुपर्ने कागजात सिलसिलेवार मिल्ने गरी क्रमैसँग राख्ने, क्रोनोलोजिकल।
हजुर नभने त्यहाँ भन। अँ अँ अँ
यसमा भर्नुपर्ने सबै बेहोरा भर्ने।
अँ
गोसरा भोचर विद्युतीय माध्यमबाट उठाइएकोमा विद्युतीय कारोबार नम्बर आउने गरी प्रिन्ट गरेर सिलसिलेवार त्यही क्रोनोलोजिकल मिलाएर राख्ने।
अँ अँ
गोसरा भोचर साथ भुक्तानीको लागि आवश्यक कागजात संलग्न गर्ने र गर्ने। यसमा संलग्न कागजात पुनः प्रयोगमा ल्याउन नसकिने गरी निस्सा राख्ने। त्यसपछि भुक्तानी सर, अर्को छुट्यो सर अरू।
के त्यही बेला चिया पिउन गयो यो गोविन्दे?
प्रमुखबाट स्वीकृत गराउने।
होइन सर,
यो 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 अनलाइनको यही डिफेक्ट छ कि अब अनलाइनमा यहाँ चाहिँ नि देखाउँछ, तिनीहरू चाहिँ कहाँ जान्छन् थाहै छैन यहाँ।
अरू लेखेको छु सर, दुईटा दुईटा अझै लेखेको छु सर।
दुइटा नै यहाँ त धेरै छ त कुरा, यहाँ धेरै छ त यहाँ।
भुक्तानीको लागि हो, कुरा धेरै छ, दुईटा छुट्यो।
यी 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 खर्च आम्दानी लेख्दाखेरि यसो भन न, खर्च आम्दानी लेख्दाखेरि चाहिँ त्यो गोसरा भौचरमा उठाउँदाखेरि आर्थिक सङ्केत वर्गीकरण र व्याख्या अनुसार लेख्ने भन
हजुर हजुर
है, त्यो पनि भन्नु पर्यो है। अनि अब सम्बन्धित चाहिँ गोसरा भौचर बनाउने जिम्मेवार पक्षको, स्वीकृत गर्ने पक्षको चाहिँ दस्तखत पनि चाहियो भन।
हजुर
डेबिट र क्रेडिटका मलहरूको रकम बराबर हुने र अक्षर र अङ्कमा हुनुपर्ने रकम पनि मिलाएर लेख्ने भन होइन।
हजुर हजुर हजुर
अनि अब खर्च वैदेशिक सहायताको सिसी यो स्रोत छ भने चाहिँ त्यो पनि स्पष्ट खुल्ने गरी लेख्ने भन है।
हजुर।
अनि सबै गोसरा भौचरमा साथमा आम्दानी रसिद, प्राप्ति रसिददेखि भुक्तानी रसिदसम्मका चाहिँ सबै एभिडेन्सियल डकुमेन्ट्सहरू पनि सँगसँगै गरेर लेख्ने भन होइन। अनि अब यिनी चेक नम्बर, रसिद नम्बर, पाउने रकम, अङ्क, अक्षर यिनी सबै मिलाएर लेख्ने भनेपछि त्यही 5-7वटा बुँदा लेखेपछि त भयो त यार, के चाहियो त्यहाँ भन्दा।
हजुर बुझेँ सर।
अब यो ठ्याक्कै हार्ड एन्ड फास्ट त होइन। गोसरा सरकारी निकायमा बनाउने गोसरा भौचरलाई मूलभूत रूपमा चाहिँ नि हामीले 3 किसिमको बनाउने गर्छौँ। एउटा साधारण गोसरा भौचर भन्ने हुन्छ, एउटा पेस्कीसँग सम्बन्धित गोसरा भौचर र अर्को विविध गोसरा भौचर भन्ने हुन्छ। यो अब मैले यहाँ केही उदाहरणको लागि फर्मुला पनि यहाँ राखिरहेको छु, तर यति डिटेलमा जान पर्दैन, तिमीहरूले टाउको नदुखाउने कि भन्ने मलाई लाग्यो। के गर्ने
हुन्छ सर, हुन्छ, टाउको नदुखाउँ।
त्यो नदुखाउने टाउको किन दुखाउने यार, बेकार छ नि त्यहाँ।
अलिअलि भनिदिनु हुन्थ्यो नि सर।
हो सर, नचाहिने देखाउनु।
होइन, यो यस्तो सरकारी निकायमा बनाउने पहिलो कुरो त हाम्रो गोसरा भौचर भन्ने टपिकै छैन। दोस्रो कुरो प्रारम्भिक अभिलेख हो। प्रारम्भिक अभिलेखमा हामीले बनाउने कुरा गोसरा भौचर हामी बनायौँ। गोसरा भौचरको चाहिँ नि र यसका सपोर्टिङ डकुमेन्ट्स के के हुन् भन्ने कुरा हामी चाहिँ गऱ्यौँ। त्यो गरिसकेपछि गोसरा भौचर चाहिँ बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू पनि गऱ्यौँ।
उम्,
मलेपो फार्म यस्ता यस्तामा बनाइन्छ पनि हामी भन्यौँ। त्यो बनाएपछि अब फेरि गोसरा भौचरका प्रकारमा गएर चाहिँ टाउको पनि देखाउने र भने के यसो गरौँला नि त।
हो सर।
मैले यो तिमीहरूको चाहिँ नि नोटमा हालिदिउँला, यसो हेर बुझेनौ भने भनौँला, फेरि के आपत पऱ्यो नि।
हुन्छ सर।
हुन्छ सर।
अब यो गोसरा भौचरको आवश्यकता भन्नु र के को आवश्यकता भन्नु,
अब प्रारम्भिक
प्रारम्भिक।
प्रारम्भिक अभिलेख।
प्रारम्भिक अभिलेखको आवश्यकता भन्नु उस्तै हो भनेर गफ दिन पायो कि नै?
पाइयो पाइयो।
पाएँ सर।
पायो हो, त्यही अनुसार गर होइन, त्यही अनुसार गर।
खाता प्रविष्टि।
अब खाता प्रविष्टि आयो, खाता प्रविष्टि त आयो, मेरो यहाँ अफिस जाने बेला पनि आयो। यो म 2-4 दिन अलिक बिजी बिजी छु भनेर त तिमीलाई भनेकै छु म। बरु बिहानमा चाहिँ अलिक छिटै 6 बजे गर्नुपर्छ क्या अब?
हजुर हो सर, अलि सबेरै गर्नुपर्छ।
हो हुन त राति 10 बजीसम्म भुक्यो, तिमीहरू पनि भुक्छौ अनि उठ्दैनौ, त्यसपछि भएर भयो। मैले चाहिँ अलिकति 6:15तिर भनेको,
होइन, 6 बजेतिर गर्दा ठिक्क हुन्छ सर।
तिम्रो 6 बजे झुन्ड्यौ, म अब 6, 5, 10 यस्तै हुँदै जान्छ नि, के फरक पर्यो।
हुन्छ सर, हजुर।
आयो कि नआउँदाखेरि लुई लुई तिमीहरूलाई चाहिँ नि दिन थालिहाल्ने, त्यहाँ धेरै गफ गर्ने होइन। भोलि खाता प्रविष्टि र वित्तीय विवरण चाहिँ सकाइदिउँ।
हुन्छ सर।
3.1ले हो समय खाने, अरू त लुई लुई गइहाल्छ नि। यो 3.1 त मैले पहिला पहिला पढाउँदाखेरि चाहिँ मलाई यहाँ 10 दिन लाग्थ्यो यो 3.1 पढाउन। अहिले त यो जाँच आइसकेको भएर अब फटाफट गर्दैछु मैले यो अलिकति, किनभने अब फटाफट जानु पऱ्यो नि त अब यो
फटाफट जानुपर्छ सर, जानु पर्यो, आइसक्यो।
हजुर हजुर।
भएर किनभने अब यो सबै अब हिसाब गर्न आउँदैन, यो सबै सरसर हेर्दै जाँदै हो यसरी यी खाताको आवश्यकता महत्त्व के छ यो हेर्ने, खाताका स्वरूप कस्ता छन् ढाँचा सरसर त अलिअलि हेर्ने, हिसाब गर्नु पर्दैन, खाता प्रविष्टिका नियम गर्ने। त्यसपछि फेरि यहाँ पनि आपत छ कि खाता प्रविष्टि पछि फेरि तिमीहरूको फेरि सरकारी निकायका खाता के हुन् भन्यो भने फेरि थोरै हामी चाहिँ फेरि यो सहायक खाताहरू, बजेट खाताहरू, बैङ्क नगदी किताब अलिकति यसमा पनि जानुपर्छ। भोलि चाहिँ खातामै लाग्छ हामीलाई समय होइन। यी यहाँ त्यसपछि बल्ल वित्तीय विवरणमा प्रतिवेदनमा जान्छौँ, त्यसपछि वित्तीय विवरणको आवश्यकता, त्यसपछि प्रतिवेदन प्रणाली गरेर अब 2 दिनमा लगभग 2 दिनमा सक्नुपर्छ या यो। अब यो यसलाई धेरै टाइम खाने काम छैन। ल
डिटेल पऱ्यो भने त सर यो त भ्याइँदैन अहिले त।
होइन, अब त्यही भएर होइन डिटेल त फेरि तिमीहरूलाई अब यो पढ्दै गयो अनि एउटा क्वेसन चाहिँ नि यत्रो मिहिनेत गर्ने, अनि एउटा क्वेसन चाहिँ नि त्यो त्यस्तै लुवाँदै टाइपको नबुझ्ने सोध्यो भने त फेरि तिमीलाई डुबायो नि त यार, त्यसैले यार। त्यो भएर ल एनी है, ल गर्दै जाऊँ ल। ल
ल हुन्छ सर।
ल खै को कहाँ गयो यो नेटवर्क?
हस् हस्, thank you sir.